ल भनेर चाहिँ 2-5 लाख, 10 लाख, 20 लाख फाल्ने हो, बाँकी वडा कार्यालय गएर
यस्तो नि कैलाशपतिजी कस्तो मान्छे हुनुहुन्छ अरे, यसो मार्केट घट्यो बेला घुम्यो भने किन्न पनि परेन, बेच्न पनि परेन, घुम्दै गर्दाखेरि त दिनभरिमा 2-3 हजारले पुग्यो, 5-7 हजारले पुग्यो। अब स्टपमा काम गर्दै त 2-4 लाख घाटा हुन्छ। उहाँ जतिको बुद्धिमानी मान्छे हुनुपर्छ, कहिले नि घाटा हुन्न।
हो त, हो, सही
म बेच्दिनँ नर्मल्ली, घाटा भयो नि अहिले तत्काललाई होइन। मुठो पारेर ल्याएर चाहिँ गन्ने भन्ने योजना भए मान्छे हो, त्यो दिनदिनै किन गनिरहनु पर्यो र?
ए म पनि अस्ति
यता नुवाकोटतिर एकजना साथीले भनेको थियो, यही क्लब हाउसकै को मार्फत आयो जग्गा चाहिँ हेर्न गएको थिएँ उता पोखरा अलि माथितिरै रहेछ, 100 रोपनी जति जग्गा रहेछ भन्छ।
कसरी रहेछ रोप्ने?
ओ हाम्रातिर
तर एक्स्ट्रा पैसा छ भने त्यस्तो खालको जग्गा चाहिँ पाटापट्टा।
होइन,
खै 2 लाख रुपियाँ रोपनी भन्छन्, थाहा भएन ठ्याक्कै चाहिँ।
ओ हाम्रातिर 1 लाख रोपनी पाइन्छ, आउनु त। अझ 50,000मै दिउँला मेरो जग्गा त, आउनु।
तपाईँहरू त टाढा होला, अब हामीलाई टाढा पर्छ।
अनि
यस्तो नि हामीले नि काठमाडौँ नजिक छ भनेर कहाँ भने हाम्रो राजधानी हो नि। अब त्यसले
कति त्यो हाइवेबाट अथवा चाहिँ त्यो कति टाढा छ, कति कुन ठाउँ कुन एरिया हो?
यो बालाजु बस पार्कबाट 56-57 किलोमिटर पर्दो रहेछ गाडी जाँदो रहेछ बाटोसम्म, के अरे जग्गैसम्म।
जग्गामा चाहिँ बाटोहरू केही छ अथवा चाहिँ के छ?
बाटोले सर्लक्कै छोएको छ जग्गा चाहिँ, अलिक भिरालो भिरालो टाइपको खेती ऊ टाइपको कफी खेतीहरू गर्नको लागि।
कुन ठाउँ रहेछ कैलाशपति सर? कहाँनिर?
नुवाकोट, नुवाकोट।
नुवाकोट कहाँनिर त नि? यता शिवपुर कतापट्टिबाट गएको त नि बाटो? यता त्रिशुल जाने बाटो गयो कि माथि शिवपुरबाट झरेर गएको त?
त्यो तुप्चेश्वर जाने बाटोतिर रहेछ त्यतापट्टि।
ओ पोखराको मान्छेले स्याङ्जा गएर जग्गा किने जस्तो रहेछ त्यो तपाईँको।
दुप्चेश्वर जाने बाटो रहेछ।
पोखराबाट स्याङ्जा 50 किलोमिटर छ, पोखराको मान्छेले स्याङ्जा गएर जग्गा किने जस्तो भयो।
हो त, भइहाल्छ। त्यहाँ गएर चाहिँ एग्रिकल्चर चाहिँ फार्ममा राख्छु भने त पोखराभन्दा स्याङ्जै ठिक छ त।
घुम्ती दुइटा मात्रै हो र जताबाट घुमे नि केही फरक पर्दैन, बाङ्गो टिङ्गो त जता नि हुन्छ नि।
यहीँ क्लब हाउसकै एकजना साथीले भने भएर गएको हो।
तपाईँको बागलुङ गएर पोखराको मान्छेले किने नि भयो त्यसो भए त 50 किलोमिटर टाढा टाढा गई गई जग्गा किन्नलाई।
यस्तो जम्मा दुइटा घुम्ती त हुन्छ नि,
होइन।
सर गएर दुई होइन नि त कमर्सियल हिसाबले।
तिनवटा घुम्ती कहिले हुन्न कर।
कतातिर हो 10,000 रोपनी रे, को हो यहाँ दादा? दादा आछन् त यहाँ कपी पाण्डे।
तपाईँहरूले एउटा कुरो के बुझ्नुहोस् भने गाउँको जग्गाको पालो चाहिँ तपाईँ हाम्रा पाला जिन्दगी आउन्न। अब विदेशबाट सबै केटाकेटी फर्काइदिएछन् नि त, मेरो पालो नि आउला, तपाईँको नि आउला, अर्काको नि आउला। नभए भने गाउँमा गएर जग्गा किन्नु भनेको बरु 8 10 10 के 10 कित्ते हुन्न, 10 हात भएकोलाई 8 कित्ता चाहिँ यही बजारै ठिक छ। हेर्नुहोस्, गाउँमा गएर न काम गर्ने मान्छे पाइन्छ, न के पाइन्छ, न पानीको व्यवस्था छ, केही छैन। त्यस ठाउँमा गएर हेरेर मात्रै आउने हो।
कस्तो कुरो गर्नुहुन्छ, कस्तो कुरो गर्नुहुन्छ?
त्यो चाहिँ
हामी बङ्गलादेशबाट कामदार ल्याउँछौँ नि बागलुङ दाइ, कस्तो कुरो गर्नुहुन्छ?
हरियाली हरियाली भएको ठाउँ रहेछ हौ, हरियाली भएको ठाउँ रहेछ।
अब यस्तो क्या
तपाईँको जस्तो बादल लाग्ने ठाउँ होइन रहेछ बुढा।
तपाईँको बागलुङमा छैन होला दाइ, हाम्रोतिर पानी बाह्रै महिना पानी लाग्ने, पुरा दुई बाली धान, दुईचोटि धान लाग्ने, एकचोटि आलु तोरी मिल्ने, सबै गर्नुपर्छ।
होइन, हामी नि उहीँ बस्ने नि त हुन्थ्यो होला, हामी नि कहिले कहिले गइन्छ, त्यो भएर तलमाथि भयो होला। ल ल ल,
पानी लाग्ने ठाउँमा फेल पऱ्यो बागलुङे दाइ, पानी लाग्ने ठाउँमा।
होइन पानी
काठमाडौँबाट तपाईँको 2 घन्टामा नुवाकोट पुगेर हामी त्यो सबै लाइन ठाउँमा काम गरेर अर्को 2 घन्टामा काठमाडौँ फर्किन्छौँ होला।
म त गाउँवाला भनेर अनि मलाई त काठमाडौँ त मलाई सबै कुरो थाहा छैन। अस्ति पिकनिक गएको ठाउँ छ, ठाउँ थाहा छ, छोराको कोठा थाहा छ, अनि त्यो गएको जुन जुन बाटो गएको त्यही त्यही गाडीले पुऱ्याइदियो मलाई त्यति
त्यो पिकनिक गएको ठाउँमा चाहिँ पानी छैन है फेरि त्यहाँ। अब जग्गा भएर के हो भने त्यहाँ राम्रो छ, रमाइलो छ बस्न चाहिँ अलिकति डाँडातिर, तर पानी छैन नि त त्यहाँ।
ठाउँ पनि चाहिँ जातिभित्री गतिलो रहन्छ, अझ तलबाट उठाएर माथि।
होइन, तपाईँ गएको ठाउँमा जानुभयो क्या, त्यो लानीले गएको ठाउँमा लिएर गयो नत्र दामी ठाउँ छ त्यहाँ। हामीले उहाँ रियास दिदीहरूलाई लिएर गएर ल्याएँ त मैले पछि घुमाएर।
माथि माथि डाँडा त धेरै रमाइलो थियो नि होइन कैलाशपति सर? माथि थुम्को त भयङ्कर रमाइलो छ नि।
हो त, हाम्रो रिया दिदीलाई मैले, हो हाम्रो गौतम दाईलाई, अर्को एकजना हाम्रो।
तपाईँको त्यो टावर बनेको निर पुर्याइदिनु पर्थ्यो बाउने दाइलाई। बाउलाई अब त्यहाँ छोडेर म त बाउनु छोडेर यहीँ बस्छु भन्नुहुन्थ्यो होला। त्यो टावरको आडनिर लगेर राखिदिए भए त्यो दुई तिनवटा त्यो थाप्लोको रिसोर्ट छ नि माथि डाँडाको, त्यसमा चाहिँ बाहुने दाइलाई पुर्याइदिए भए भो म अब बागलुङको सबै छोडिदिन्छु यहाँ आएर बस्छु भन्नुहुन्थ्यो होला।
रमाइलो थियो त्यो। त्यो टावरमा पनि चढ्नुभयो त हाम्रो रिया दिदीहरू।
अब रेट त बिग्रिएको छ,
म चाहिँ
त्यो टावरमा नि चढ्नुभयो हाम्रो रिया दिदी चाहिँ होइन।
सामान बिग्रिएको
अनि माथि उता हामीले उता उप राष्ट्रपतिको घरपट्टिबाट पनि देखाइदिएँ।
टावरै चढाइदिनु भयो। अनि टावरबाट कुन कहाँ कहाँ देख्नुभयो भन्नु भएन।
7400 भयो होइन।
भिडियो हालिदिनु भएको छ त हाम्रो उहाँले, उसले के अरे तामाङजी, के तामाङ रे।
कैलाशजी उहाँ हेटौँडाबाट फर्कनु भयो काठमाडौँतिर।
अँ फर्केँ म, अस्ति फर्केको।
हजुरलाई चिन्न त चिनेको छु नि होइन मैले।
किन नचिन्नु, नचिन्ने मलाई नचिन्ने मान्छे कमै छन् नि।
हो।
अब बोल्दा बोल्दै चिन्ने भइसक्यो।
अनि कैलाश सर, त्यो ट्याक्कै जग्गा भएको एरियालाई कुन ठाउँ भन्दो रहेछ?
त्यो जग्गा दुप्चेश्वरको आसपासतिर रहेछ है।
अँ।
जग्गा चाहिँ दुप्चेश्वर नपुग्दै अलि पर अलि माथितिर फार्मिङको लागि राम्रो जग्गा रहेछ त्यतातिर। अलि सुर्खा सुर्खा परेको तपाईँ तराईतिर बसेकोलाई त काम छैन त्यो, चितवनतिर बसेकोलाई चाहिँ।
होइन, त्यहाँतिर सिँचाइको चाहिँ राम्रो छ, पानीको सुविधा राम्रो छ त्यो साइडतिर, नगरकोटतिर पानीलाई समस्या होइन, सिँचाइ राम्रो छ, पानी रसिलो छ त्यतातिर, राम्रै ठाउँ।
तर अँ सिँचाइ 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 रहेछ हो, पानीहरू अलिअलि रहेछ कि राम्रो रहेछ पानी। हो हो हो, एकदम एकदम मन पर्यो त्यो चाहिँ।
तपाईँले त्यो नुवाकोटको कैलाशपति सरले नुवाकोटको त्यो दुप्चेश्वर मन्दिर जानेतिर भन्नुभएको हो?
हो, त्यहाँबाट अलिकति दायाँ बायाँ लाग्नु पर्दछ त्यो आसपासतिर गाउँ साउँ खेतीहरू अहिले पनि भइरहेको हरियाली के रमाइलो लाग्यो त्यो ठाउँ मलाई लाग्छ।
हो, त्यहाँ त्यो समुद्र टार सात विषय के के भन्ने ठाउँ छ।
हो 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 हो, त्यतै आसपासतिर कुरा हो।
ए, त्यहाँ 2 लाख रुपियाँ आना रोपनीमा जग्गा।
खै तिमीले त त्योभन्दा पनि कममा त्यसलाई जस्तो त्यहाँ कुरा सुन्दाखेरि। अलि माथि, थोरै माथि है, त्यो तल बेसीतिर होइन।
ए। ए, त्यो सस्तै। हामी चाहिँ यता यो थान्चिङ भन्ने थाहा तपाईँलाई? यो काठमाडौँबाट झर्छ।
थानसिङबाट त गयौँ नि हामी जाँदाखेरि, थानसिङबाट चाहिँ हुँदै गयौँ नि।
हो, त्यहीँ थानसिङमै हो मेरो घर चाहिँ होइन। तपाईँको त्यहाँतिर त लास्टै महँगो थियो त, त्यहाँ त 2 लाख सस्तो भने त सस्तै भन्यो त जग्गा त।
अनि पर हो क्या, अलि माथि हो, 2 किलोमिटर जति माथि नै पर्छ क्या त्यो मेन रोडबाट।
हो, मलाई थाहा छ, त्यहाँबाट माथि तपाईँको त्यो दुप्चेश्वर जाने उता खरानी टार हुँदै समुद्र टार हुँदै सात बिसे हुँदै जाने हो।
होइन, खेतको त 2 लाख रोपनी त जहाँ पनि पर्ला नि, नेपालभरि सबै ठाउँ पर्ला नि खेतकै त, होइन?
त्यही त दाइ, त्यो
पाउँदैन चाहिँ पाउँदैन, पर्दैन पाउँदैन।
धान फल्ने खेतकै, धान फल्ने खेतकै त, धान फल्ने खेतकै त 2 लाख त जहाँ पनि भन्छन् होला नि, कैलालीमा गयो भने भन्छन्, झापामा गयो भने, जहाँ गयो भने भन्छन् होला नि।
जग्गा चाहिँ अलिक सुर्ता परेको जग्गा हो दाइ, होइन? अँ। तर त्यो अझै सस्तो जस्तो बुझिएछ, त्यो बुझ्दैछौँ दाइ हामीले नि।
होइन?
त्यहाँ 100 रुपियाँ जति जग्गा 150 चाहिँ अहिले आइसक्यो जग्गा, होइन? अब त्यो अलि राम्रो मूल्यमा अलि धेरै आयो भने, सस्तो मूल्यमा आयो भने त्यहाँ अब अलि बहुद्देश्य परियोजना।
खेत हो कि भिरालो जमिन हो र? त्यहाँ भिरालो भन्नुभयो क्या, खेत होइन त्यो त।
ल एक एक फेर ल जाऊँ न त, हेर्नु जाऊँ न त। हँ, कैलाशपतिजी हेर्नु जाऊँ न त फेर।
दाइ थकित भयो यार, आज थकित भयो। त्यो अर्को 65 रोपनीको नि कुरा आएको छ यतापट्टि, 4-5 लाख रुपियाँ भनेको थियो, त्यो त 6 लाख जति भन्दै थियो। अलि यता नजिकै छ यो चाहिँ।
जाऊँ न त, हेरौँ न त एक फेर भोलि पर्सि।
अब अर्कोचोटि जाँदा म प्रकाश दाइले लिएर जाउँला दाइ, तपाईँ ढुक्क हुनुहोस्।
ए पर्सि, पर्सि, भोलि होइन,
म
प्रकाश सर पनि कसिनो भनेपछि
पर्सि पर्सि। पर्सि जाऊँ न त।
अब पर्सि हामी 65 रोपनीको लागि जाँदैछौँ दाइ, त्यो बेलामा चाहिँ तपाईँलाई नि लिएर जाउँला, नभए अलि
सबै सरहरू चाहिँ।
होइन त्यो।
हिँड्नुपर्छ जस्तो कुरा बुझिरहेको त्यहाँ गाडी अलि अर्कै चाहिन्छ भने अर्को गाडी छ दाइ।
हजुर।
त्यो चाहिँ यो मेन रोडबाट थोरै नजिकै छ कि, धेरै टाढो पनि छैन। यहाँ एकपट्टि 65 रोपनीको पनि कुरा आएको छ कि। तर गाडी चाहिँ
अनि गाडी मोटर बाटो नि नजाने भए त के मतलब भयो त?
होइन, 2008मा किनेको म्याक्स गाडी मसित छ।
होइन होइन, मोटर अलि अर्को गाडी।
अब बागलुङबाट त्यहाँ आउँदाखेरि गाह्रो हुन्छ हेर्नुहोस्। अब पुरानो गाडी भनेर हेला नगर्नुहोस् है, हाम्रो नि छ नि त म्याक्स गाडी छ।
त्यो म आज गएको ठाउँमा त पाँचजना लिएर मेरै गाडी गयो, ब्रेजा नै लिएर गयो। गाडी बाटै उहीँ गयो, माथिसम्मै पुगेको।
हुँ? ए तपाईँ गएकै हो? ल जाउँला नि त, मेरैमा जाउँला नि त।
अँ, पाँचजना थियो मेरो गाडीमा, अझ डिकीमा सामान नै रहेछ अलिकति, छजनाको लोड भनौँ न, छजनै बोकेर गयो त माथिसम्म। त्यो त आजको त। तर त्यो यतापट्टि चाहिँ अलिकति बाटो लिक बनाएको छ अरे, अलिक अर्को बाटो हाइलक्स टाइपको गाडी चाहिन्छ भन्थ्यो क्या यता नजिक ठाउँमा चाहिँ। बाटो अलिक बिग्रियो होला अहिले।
ए यसको ग्राउन्ड क्लियरेन्स 200 200 मात्रै छ यसको त।
अँ, मेरो 200 मात्रै हो त्यो क्रेटाहरू र यो त उस्तै उस्तै हो दाइ।
दुई सय दस, दुई सय कि दुई सय दस छ के अरे, 210 छ के अरे यसको।
200, 200, 200 दाइ, दुई सय।
दुई सय कि हो, 200 नै हो के अरे, हो 200 हो।
तर लिक परे बाटोमा जाँदैन नि दाइ, अरू बाटोमा जाने।
त्यही हो, त्यो जिप टाइपको चाहिन्छ क्या, जिप टाइपको चाहिन्छ त्यस्तो अलिकति त्यो रफ बाटोमा जिप टाइपकोमा चाहिँ असाध्यै सजिलो हुन्छ क्या, त्यो चक्का ठुलो ठुलो चक्का होला। जिप टाइपकोमा असाध्यै।
जिप टाइपको हाइलक्स भए पनि हुन्छ, हाइलक्स पनि जान्छ राम्रोसँग।
अँ हाइलक्स पनि जान्छ हो। हाइलक्स पनि
हाइलक्स चाहिँ जानी जान्छ।
प्रकाश सरको ध्यान पनि
मैले पहिला त्यो अफिसको हाइलक्स म चलाउँथेँ क्या, हाम्रोमा त्यो औषधिहरू उ गर्ने वितरण गर्ने हाइलक्स हुन्थ्यो क्या, अनि म आफै ड्राइभर आफै चलाउने।
हाइलक्स नजाने ठाउँमा चाहिँ केही पनि जाँदैन, हाइलक्स चाहिँ जहाँ पनि जान्छ।
हो, जहाँ पनि जान्छ, त्यस्तो सजिलो हो।
हाइलक्स गाडी नजाने ठाउँमा चाहिँ कुनै पनि गाडी जाँदैन।
सगरमाथामा पनि जान्छ।
फेरि कस्तो उल्टो कुरा अरे को भन्नु।
त्यो महिन्द्रा थार भन्ने पनि जान्छ होइन, जहाँ पनि जान्छ होइन?
हाइलक्स नजाने ठाउँमा चाहिँ गाडी नै जाँदैन भन्न खोजेँ क्या मैले, कसले सोध्नु भएको क्वेसन।
होइन होइन, महिन्द्रा थार क्या, महिन्द्रा थारहरू चाहिँ जान्छ होला क्या सजिलो।
जान्छ दाइ, किन नजाने नि, त्यो झन् दामी गाडी हो नि।
मजाले जान्छ होला तिनीहरू, त्यो बोलेरोहरू सबै जान्छ होला नि।
बोलेरो हाइलक्सहरू जहाँ पनि जान्छ दाइ, त्यो बाटो बाटोमा।
उम्।
फोर विल हुन्छ क्या त्यसमा, मेन कुरा भने।
ल ल, मेरैमा जाउँला नि त भन्नुहोस् शनिबार।
होइन, क्रेटा नि उक्लेला र त्यो अलिकति खोल्चो परे बाटो छ भने यता ककनीपट्टिबाट झर्दा नि हुन्छ अरे त्यो चाहिँ, होइन? यहाँ 65 रोपनीको कुरा गरेर यहाँ चाहिँ 6 लाख रुपियाँ भने त्यो 4 लाखसम्म दियो भने चाहिँ त्यहाँ पनि हुन्छ जस्तो यसो बुझिएको छ कि।
पहिला त मोटर बाटो चाहियो नि त।
मोटर बाटोमा छ।
मोटर बाटो छ क्या दाइ, तपाईँको लिक बनाएको बाटो क्या त्यो, तपाईँको त्यो उहरूले लिक बनाएको बाटो भएर अलिक छोन्छ कि भन्ने कुरा गरेर बाटै नभएको जग्गा होइन क्या।
ए ए ए बुझेँ, त्यति त छल्न सकिहालिन्छ नि, त्यति त छल्न सकिहालिन्छ नि।
कुरो बुझ्नु भएन। अँ, 2-3 किलोमिटर कति छ अझ, 1.5-2 किलोमिटर मेन रोडबाट यसो हिँड्न पर्ने होला नि त।
ए,
यो भविष्यको परियोजनाको लागि परिकल्पना गरिरहेको क्या दाइ, यसो हिँडिरहेको चार पाँचजना मिलेर कहिले कता कहिले कता।
हो, त्यहीँ फार्म हाउस बनाउने जस्तो नै हुन्छ कि मेरै तनहुँमा गरौँ।
हो, फार्म हाउस बनाउने, कफी खेती गर्ने, त्यहाँ अलिअलि फार्मिङ टाइपको काम गर्ने।
मेरो तनहुँमा गरौँ त भनिराखेको छु त, मैले भनिराखेको छु।
टाढा हुन्छ क्या दाइ, नत्र तनहुँतिर 60,000 70,000को जग्गा आइरहेको छ नि त।
पाँच घन्टा। अब कति पर्छ थाहा छैन। मेरै उसमा पनि छ एउटा डाँडो त, मेरै नाममा पनि छ।
तपाईँहरूकोतिर सिँचाइ नै होला होइन?
होइन, अब कति पर्छ थाहा छैन। अब डाँडा त केही पनि छैन कि उब्जनी नै छैन।
सिँचाइ के सिँचाइ सिँचाइ बिना त काम केही पनि काम काम लागेन नि त।
होइन, त्यो त्यहाँ गएर बसोबास गरेर त्यस्तो अलिक प्रोजेक्ट लिएर गयो भने म यति सित्तैमा दिन्छु त्यो। केही उब्जनी नै हुँदैन कि गाउँको जग्गा हो क्या त्यो डाँडा, केही उब्जनी हुँदैन।
तर आज गएको ठाउँमा चाहिँ अलिक सुर्का परेको जग्गा, भिरालै ठाउँ हो दाइ होइन ठाउँ चाहिँ। तर हरियाली क्या खुब मन पर्यो।
ए,
अहिले यतिखेर जाँदा नि अलिअलि पानी भएको, खेतीपाती गरिरहेको ठाउँ भनेर रमाइलो हो क्या त। यतिखेर गाउँहरू फलिरहेको भनेको चाहिँ रमाइलो ठाउँ हो क्या, राम्रै ठिकै ठाउँ।
खेत पायो भने खेत सर्लक्क सम्म परेको खेत खोजौँ न बरु।
सम्म चाहिँ महँगो पर्छ दाइ, अब त्यही पाउन त किन्न पाउनु।
यही नयाँ नुवाकोट जाने बाटोमा छँदैछ नि, जति पनि पाइन्छ हाम्रो यहाँ स्याङ्जाको जग्गा पाँच।
पाउँछ दाइ, यता त यो नुवाकोट जाने बाटो तलतिर बेलतिर त तपाईँको आनामा भन्छन् दाइ, 2-3 लाख रुपियाँ 4 लाख रुपियाँ आना भन्छन्। यो त डेन्जर छ त्यता त। अलिक दायाँ बायाँ नै जानुपर्छ कि सस्तोको लागि।
हो र। ए,
त्यो त रोपनी अलिकति ठुलो परियोजना बनाएन भने त्यो अब दुई चार रोपनी पाँच रोपनीको योजनाले त केही हुनेवाला छैन हेर्नुहोस्। हामी फेरि सेयर मार्केटमा छिर्याहरूलाई त त्यो सानोतिनो परियोजनाले आँखै लाग्दैन फेरि।
हुँदैन। हो, अब त्यो चार पाँच रोपनीले त के गर्ने हो त?
8-10 रोपनी जग्गा त मेरै छ त यहीँ गल्छीमा। मैले त्यो त त्यतिले नपुगेर अलिक ठुलै जग्गाहरू अब साथीभाइ मिलेर गर्ने भनेर खोजिरहेको।
ए, गल्छीमा भयो भने अझ राम्रो, त्यो किन भन्दा यो मेन हाइवेमै पऱ्यो नि त।
त्यो त नजिक पाए त, सस्तो पाए त म त्यतैतिर गर्थेँ भाइ। अलिकति सस्तो जग्गा पाइरहेको छैन क्या त्यता चाहिँ। गल्छीभन्दा अलिक पर अलिक सुक्खा सुक्खा पाखो छ क्या, पानी चाहिँ अब त्यति सधैँ आइरहँदैन भन्ने कुरा हो, नत्र त्यहाँ पनि थियो 100 रोपनी जति थियो। त्यही हो कि दाइ, अब के भयो भने के नहुने, के भयो भने के नहुने, के गाह्रो छ।
प्रकाश सरको ध्यान पनि जग्गातिर गएछ भनेपछि
मेरो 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 खास ध्यान छैन जग्गातिर, मलाई जग्गा चाहिँदै चाहिँदैन कि खासमा ध्यानै छैन मेरो।
कुरो कसरी बुझ्ने अब?
अनेस्टली स्पिकिङ मलाई चाहिएकै छैन, के गर्ने त्यो जग्गा।
हामीले नि फार्मिङ ल्यान्डको लागि सोचिरहेको हो कि त्यहाँ जाने एउटा तपाईँको माथि गएर चट्ट त्यो के भन्छ फार्म हाउस बनाउने, कफी खेती गर्ने, तपाईँको त्यसो आम्दानीको अलिअलि स्रोत पनि हुन्छ होइन।
मलाई जग्गै चाहिएको छैन। हो, त्यही एउटा फार्म हाउस टाइपको बनाउने भन्ने मैले आफू उतै बनाउने तनहुँमै बनाउने।
अब त्यसले चाहिँ अलिअलि इन्कम पनि देला। त्यो जग्गा 5-7 वर्षमा त्यही फार्मिङले अलिअलि किस्ता सिस्ता तिर्दै भने जग्गा आफ्नो हुन्छ होइन। त्यो टाइपले बचाउने पनि हुन्छ नि त।
होइन, मेरो तनहुँमा त्यस्तो त मेरो तनहुँमै बनाउन नै सक्छु नि, म त्यहीँ बनाऊँ कि जस्तो लागिरहेको छ मलाई। हो, त्यहाँ 5 घन्टा 5 घन्टा त हो अहिले त।
हो।
5 घन्टा त के, बिहान त्यहाँबाट 7 बजी हिँड्यो भने
हो दाइ।
कति रोपनी छ सर त्यो तनहुँमा अनुमानित?
यहाँ। ठ्याक्कै रोप्ने त्यो गाउँको त कति छ थाहा छैन, तर खेत छ होला 30 रोपनी जति सक्यो, 20-30 रोपनी सक्यो।
खेत 30 रोपनी, अरू साइडमा भएको त पखेरु भन्ने।
तर तल यस्तो, तर त्यो त्यो चाहिँ आधी चाहिँ ऊ भएछ क्या, खेती हुन्छ, धान हुन्छ। आधी माथिको चाहिँ अब त्यो पानी बर्खाको पानीमा गर्नुपर्ने हो, तलको चाहिँ कुलोको हो
त्यो डाँडै भन्ने चाहिँ कि डाँडै जुन खेती नगरेको होला कति त्यो
ए, त्यो डाँडोमा त खेत, डाँडो त खेत होइन, बारी क्या बारी।
त्यो थुप्रै छ त्यो।
त्यो त थुप्रै छ। के गर्ने त्यो डाँडो?
दाइ, सालको सल्लाहको रुख रोप्नै छोडिदिने, अरू के
केही पनि हुँदैन क्या, खर सर्ने खर
अरे यार सर,
गर्नुहुन्छ त्यो पहेरालाई?
खर खर खरहरू खर खर उम्रिने भन्ने हुन्छ नि, हो त्यस्तो त्यस्तो उम्रिनु बस्छ।
सुन्तला सुन्तला हुन्न? खरेन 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 होइन।
त्यस्तो जग्गामा चाहिँ साल सल्लाहहरू रोप्नै छोडिदिने दाइ। अब अर्को पाल्लामा अर्को पुस्ताले आउँछ, काटेर लिएर गएर खान्छ त्यो।
होइन, त्यो त्यस्तो गर्नु भने त उनै गरे भयो। यो हाम्रो क्या यो शिवरात्रिमा चलाउने क्या गेडाहरू।
चन्दन,
हजुर।
रुद्राक्ष, रुद्राक्ष भन्दा चन्दनको रुखहरू लगाइदिएन जोगाउन।
रुद्राक्ष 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 रुद्राक्षकै खेती गरे भइगयो त। रुद्राक्षको अनि अर्को त्यो बोधितत्व, बोधिचित्त कि बोधितत्व के भन्नेको त्यसकै दाम आउँदो रहेछ।
त्यो बोधिचित्त चाहिँ जहाँ पाइ त्यहीँ हुँदैन दाइ होइन। त्यो त्यो चाहिँ अलिकति यता यो काभ्रेतिरको अलिकति।
यता दोलखा सोलखातिर कता हुन्छ के अरे नि होइन, दोलखा यता सङ्खुवा सभा कता हुन्छ के अरे?
हो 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 हो। यतातिर अलि माथिल्लो भाग लेकतिर हुँदो रहेछ त्यो चाहिँ। रोजा चाहिँ त्यहाँ हुन्छ तपाईँले भन्नुभएको थियो।
लगेर डोजर लाएर समाएर उहाँले मिलाएर मिलाएर सुन्तला रोप्दै नै हुन्छ नि।
अब त्यो त्यो केही हुने भए मैले त्यहाँको गाउँको अरू कसैले त गर्थ्यो होला नि, केही नमिल्ने भएर त नगरे होला नि। मैले त यतिकै गरी खाऊ भन्दा पनि गर्दैन। अब केही हुँदैन, खर त उम्रे के हुँदैन त्यो खर भएन।
त्यस्तो ठाउँमा फेरि बाँदर लाग्छ कि दाइ, अलिकति केही चिज फलाउनु खोज्यो भने बाँदर लाग्दिन्छ अनि।
ओहो आउँछ होला, केही थाहा छ। कुरो त्यस्तो रह्यो। अनि अब आज के भयो त नेप्सेमा के भयो? तपाईँहरूको मिटिङले चाहिँ के पास गर्यो राजनजी?
मलाई त थाहा छैन सर, सबै खामोस छन्, केही गडबडी देखे क्या के अरे।
ल ल, हाम्रो गुरुआमालाई थाहा छ होला। गुरुआमालाई, गुरुआमा मिटिङमा हुनुहुन्थ्यो कि हुनुहुन्थेन?
छैन छैन, मलाई केही थाहा छैन सर।
सबै खामोस भएको देख्दाखेरि, सबै खामोस भएको देख्दा चाहिँ केही गडबड।
कसलाई थाहा छ भन्नु नि त। ल, हाम्रो रियासाजीलाई थाहा छ। ल रियासाजी, ऱ्यापोर्टियर अफ the यो क्लब हाउस
के थाहा छ भनेर सोध्नुभएको?
मिटिङमा आज के पास गर्यो तपाईँहरूको मिटिङले दिउँसो 3 बजेपछि बसेको मिटिङले भने?
अब आइतबारबाट हामीले दमदार विथ हाई भोल्युम बजार बढाउनु पर्ने हुनेछ, त्यही कुरा पारित गरेछ हेर्नु। त्यसमा नि सबैभन्दा पहिला इन्भेस्टमेन्ट कम्पनी गरिदिने अरे, किनभने प्रकाश सरलाई हामीलाई ह्याप्पी बनाउनु छ। उहाँ ह्याप्पी हुनुभयो भने उहाँको पोजिटिभनेसले अरू सेक्टरहरू पनि बढ्दै जान्छ भन्ने आश गरेका छौँ।
नत्र पैसो चाहिँ जग्गामा जाने भयो।
कति कति बढी दिनुपर्ने क्या रियासाजी, तपाईँले कति बढी दिनुपर्ने नि?
त्यसपछि माइक्रो, त्यसपछि
अब मैले त के भने नि, मैले पिकनिकै भने होइन, माइकबाटै अझ त्यहाँ कसैले एकजना कुन्ने ब्रदरले सोधेर सर यो चाहिँ कुन सेक्टरले लिड गर्ला यो भनेर त्यो पिकनिकमै सोधेँ होइन मैले इन्ट्रोडक्सन गरेको बेला। अनि मैले चाहिँ इन्भेस्टमेन्ट सेक्टरले लिड गर्न सक्छ, इन्भेस्टमेन्ट सेक्टर। अहिले हेर्नु पैसा सबै कति धेरै गएको छ इन्भेस्टमेन्ट सेक्टरमा, मेरो पो गएको छैन त, मेरो पो गएको छैन त, जानेको त गएको छ नि।
अब कुरो यसरी बुझ्नु पर्यो कि प्रकाश सरलाई खुसी बनाउन सकेन भने पैसो चाहिँ जग्गा जाने भयो।
होइन, म त जग्गा त किन्दिनँ त, म त किन्दिनँ जग्गा।
पैसा जग्गामा हाल्नु नि कहिले बिक्री हुने हुने, बरु यहाँ खडखडे खेले अहिलेको अहिले आउने प्रकाश सर, बरु खडखडे खेल्नु है, जग्गातिर नजानु।
हो, खडखडैमा नि डर लाग्छ क्या, खडखडैमा नि हाल्न डर लाग्छ, डर लाग्छ।
अनि यो प्रकाश सरको माओ जाने त्यो बाटाको त्यो के भयो कुरो?
त्यो खोला त अहिले भर्खर त 600 कति पुग्यो, 600को रेन्जमा चलाएको छ, कति पुग्न बाँकी नै छ।
त्यो फिनिस भन्न नमिल्ने र त्यो फिनिस हो कि।
यो चलाए मात्रै पुग्न चाहिँ बाँकी नै हो भने जस्तो अनि।
होइन, 640 छले चलिसकेको, अझ कति माथि पुग्न बाँकी नै छ भने। मेरो मामा घर जाने घरको नदी हो, नदी कहाँ खोला हो र नदी।
प्रकाश गुरु,
हजुर
मेरो बुवा 94 वर्षको हुनुहुन्छ। अझ नि तिमीहरू उहाँ गाउँ गएर बस्छौ भने म नि जान्छु भन्नुहुन्छ क्या।
हजुर।
त्यही भएर आफूले किनेको जग्गाको आफूलाई माया लाग्छ। त्यही भएर बाले किनेको जग्गा मलाई चाहिँ त्यति धेरै माया लाग्दैन, मैले किनेको जग्गा मलाई माया लाग्छ जस्तो लाग्छ। हजुरको यसमा केही विचार छ? दुई शब्दमा भनिदिनु न।
होइन, त्यो माया त बाउको भन्दा नि पैतृक सम्पत्तिको माया नहुने भन्ने कसैलाई पनि हुँदैन। त्यो एउटा कस्तो हुन्छ भने त्यो आफैमा ऊ भावना आउँछ क्या, एउटा पैतृक यो वंशको म कन्टिन्युएसन हो, एउटा पार्ट हो, मैले यो कन्टिन्यू गर्नुपर्छ भन्ने त्यो पैतृक सम्पत्तिको सुरक्षा गर्ने त्यस्तो चाहिँ यो पार्ट अफ the हाम्रो रेस्पोन्सिबिलिटी हो। हाम्रो रेस्पोन्सिबिलिटी मध्येको एउटा चाहिँ त्यो पनि हो। पैतृक सम्पत्तिको सुरक्षित कसरी सुरक्षित राखेर त्यसलाई जेनेरेसन नेक्स्ट जेनेरेसनमा ह्यान्डओभर गर्ने, त्यति चाहिँ हामीले सोच्नुपर्छ। एकराजजी, कुरो त्यो भयो।
अनि त्यो पनि हो। मधेसमा के हुन्छ भने तिमीहरूले जे गर्ने गर तर मेरो सम्पत्ति बेच्न पाउन्न भन्ने शासनले लाउँछन् के। अब मधेस भन्नाले अब हुन त मेरा दाइहरू पनि मधेसी हुनुहुन्छ होला, अरू पनि हुनुहुन्छ होला, तर उनीहरूले चाहिँ आफ्नो जग्गा चाहिँ नबेचिकन छोराछोरीलाई कमाउने वातावरण दिएका हुन्छन्। तर हामी पाहाडियाहरूको चाहिँ कस्तो हुँदो रहेछ भने पहिल्यै छुट्याइदिए जे गर गर भनेर अनि छोडिदिने, त्यो पनि के चाहिँ कुन्नि मैले मेसो पाएन गुरु। यसमा नि अलिअलि यसो मेसो मिलाएर भनिदिनु न।
खोइ मलाई थाहा भएन एकराजजी, यो चाहिँ मैले जानेको कुरो अघि भनिदिइसकेँ। यो मलाई थाहा भएन एकराजजी, मलाई जानेको कुरो मैले भनिदिइसकेँ अघि। अहिले हामी कहाँ थियौँ? उसमा हाम्रो माओवादी जाने खोलोको कुरो भइरहेको हो।
इन्भेस्टमेन्ट सेक्टरमा हुनुहुन्थ्यो प्रकाश दाई।
Investment sector. अब इन्भेस्टमेन्ट सेक्टर त अब पैसा त हेर्नु न, त्यत्रो त्यत्रो कारोबारको टप 10 लिस्टमा त खालि त्यही आज त त्यो एचआइडिसिएल र निफ्रा पनि थपिए। अब कुन दिन त्यो सिआइटी थपिने हो, कुन दिन अर्को, त्यो बाहेक अर्को कुन छ त्यसमा इन्भेस्टमेन्ट सेक्टरमा? यति चारवटा, यति पाँचवटा हो के अरे, होइन?
इएनएल भन्ने पनि छ प्रकाश दाई एउटा।
ए इएनएल, इएनएल जोसँग छ त्यसैले सम्झिने त हो नि। इएनएल भन्ने पनि छ होइन। अब इएनएलको व्याख्या, अब व्याख्याकार यहीँ हुनुहुन्छ, ऊ हाम्रो एलेक्सजी हुनुहुन्छ व्याख्याकार, त्यो भएर उतैतिर ठोकाए राम्रो होला यो क्वेसन चाहिँ। I stop here.
मार्केटमा एउटा नयाँ थ्योरी आएर छ नि प्रकाश दाई।
इएनएलको पालो त अब अर्को हप्तादेखि हो।
हजुर।
मार्केटमा एउटा नयाँ थ्योरी आएर छ। त्यो नयाँ थ्योरीले के भन्दो रहेछ भन्दाखेरि अमेरिकाको फेडरल रिजर्भ ब्याङ्कले चाहिँ इन्ट्रेस्ट रेट
हजुर।
नौ साथीहरू।
बढायो। इन्ट्रेस्ट रेट बढाएपछि नि सेयर मार्केट उत्पाते बढ्यो। इन्डियामा आरबिआईले इन्ट्रेस्ट रेट बढायो, उत्पाते बढ्यो सेयर मार्केट होइन, टप्ने लायो। त्यो इन्ट्रेस्ट रेट जहिले नै एकदमै लो हुन्छ अनि मात्रै स्टक मार्केट बढ्छ भन्ने सिद्धान्त सधैँ चाहिँ करेक्ट नहुन पनि सक्छ। सिद्धान्त त त्यो चाहिँ ठिकै कुरा हो होइन, तर एभ्री टाइम त्यो त्यस्तै हुनैपर्छ भन्ने चाहिँ फेरि त्यस्तो हुँदैन होइन। त्यही भएर हाम्रो चाहिँ अहिले जति नै यो ब्याङ्कहरू अथवा फन्डामेन्टल स्क्रिप्टहरू नबढ्नुको अथवा हाम्रो म्यानुफ्याक्चरिङको नबढ्नुको एउटा के कारण हो भन्दाखेरि एउटा रिसेसन एउटा कारण हो। भोलि अलिकति हाम्रो आर्थिक स्थिति राम्रो हुँदै गयो, बिजनेस रन भयो भनौँ न, बिजनेस चाहिँ आर्थिक गतिविधिहरू फर्स्ट आए भने चाहिँ ब्याङ्कले चाहिँ लगानी गर्छ र ब्याङ्कमा जति पैसा छ त्यो पुग्दैन। त्यही भएर कस्टमरले धेरैभन्दा धेरै पैसा ब्याङ्कमा डिपोजिट गरोस् भनेर ब्याङ्कले चाहिँ इन्ट्रेस्ट रेट बढाउँछ होइन। इन्ट्रेस्ट रेट बढ्ने बित्तिकै ब्याङ्कको त्यो एनपिएल पनि राम्रो कभर हुँदै जान्छ, ब्याङ्कले प्रफिट पनि कमाउँदै जान्छ होइन। अनि बल्ल आउँछ यो टेक्निकल बुल होइन, फन्डामेन्टल बुल नै आउँछ भनेर चाहिँ एक दुईजना विज्ञले चाहिँ भनेछन्। यसमा प्रकाश दाईको धारणा के हो भनेर बुझ्नु पर्यो ल।
होइन, मैले क्लियरली भन्छु, म ब्याङ्क भन्दैमा it is fundamental भन्ने पक्षमा छैन अहिले। कुनै दिन थिएँ होला, तर उनीहरूको ग्रोथ, एनुअल ग्रोथहरू हेरी सबै अहिले विगत 2-3 वर्षदेखि हेरेका छौँ हामी सबैजनाले हेरेका छौँ, एनुअल ग्रोथ कति छ त, उनीहरूको प्रफिटेबिलिटी ग्रोथ कति छ त भने छैन। It's marginal क्या, एकदमै थोरै थोरै मात्रै छ। जबकि यही ब्याङ्कहरू पहिला आजभन्दा 5 वर्ष अगाडि असाध्यै राम्रो राम्रो फन्डामेन्टल प्यारामिटर्सहरू, इन्डिकेटर्सहरू थिए, हेर्नुहोस् होइन। त्यो भएर मैले सबै ब्याङ्कलाई आजको दिनमा पनि मैले फन्डामेन्टल मान्दिनँ। र अब जहाँसम्म मैले फन्डामेन्टल भन्छु, मैले ब्याङ्कलाई मात्र फन्डामेन्टल भन्दिनँ क्या, मैले सबै स्क्रिप्टहरू जुन जुनको रिपोर्ट्सहरू चाहिँ प्रमिसिङ छन्, विथ ग्रोथ पर्सपेक्टिभहरू छन्, मैले चाहिँ त्यस्तो प्रिफर गर्छु। एलेक्सजी, अब I hope I have answered what you wanted to listen.
ठिकै हो, त्यो ब्याङ्कको पर्फर्मेन्स राम्रो छैन, त्यो कुरा मार्केटले रिफ्लेक्ट गरिसक्यो त होइन।
आज अचम्म लाग्यो मलाई।
त्यही भएर
आज त अचम्मै लाग्यो।
हो।
हजुरको के अरे नबिल ब्याङ्क 1600-1700 पुगेको नबिल ब्याङ्क 400-500मा आयो होइन। अब यत्तिकै त पक्कै नै आएन होइन, बिजनेसमा डिक्लाइन भयो, त्यही भएर।
हो। होइन, 1600-1700 पुग्दा त्यसको 1600-1700 पुग्दा त्यसको इपिएसै थियो नि त, 40-45 थियो नि त, 1600 होइन, 30, 30, 30, 32 त्यो कति थियो
हो हो। अँ, अँ।
ए दाइ, अचम्म लाग्यो त आज त तपाईँहरूको गफ सुनेर मलाई।
1600।
यो त अचम्म मलाई किन लाग्यो भनेर सोध्नुहुन्छ भने म सिधै भनिदिन्छु। फन्डामेन्टल स्टक स्क्रिप्टलाई चाहिँ कसले बनाइदियो फन्डामेन्टल भन्दाखेरि यो सेयर मार्केटमा आउने मान्छेले बनाइदियो। फकटिया हेर्नुहोस् है, 15 वर्ष चल्यो भने चाहिँ त्यो चाहिँ फन्डामेन्टलले, त्यो 15 महिना चल्यो भने चाहिँ फन्डामेन्टल होइन रे है। 15 महिना उसले कुनै दियो, कुनै एउटा चाहिँ त्यसको ब्रेक इभन पोइन्टमा पुग्यो अरे। 15 महिना त भन्न खोजिनँ मैले, मानौँ कि अब 15 महिनालाई हिसाब गर्नु, त्यसले चाहिँ ब्रेक इभन पोइन्टमा ऊ चाहिँ पुगेन भने चाहिँ ऊ चाहिँ फन्डामेन्टल होइन रे। डिफाइन गरेका सेयर मार्केटका मान्छेले डिफाइन गरेका आफ्नै हिसाबले। अब बोइङ चाहिँ फन्डामेन्टल, ऊ चाहिँ 20औँ 30औँ वर्ष चल्छ, त्यो भएर बोइङ चाहिँ फन्डामेन्टल। अनि कुनै सेक्टरको सेचुरेसन पिरियड मात्रै होइन कि त्यसले चाहिँ ब्रेक इभन पोइन्ट पनि भेट्टाउन सकेको छैन, त्यसको ब्रेक इभन पोइन्ट भेटाउने सम्भावना छ, त्यो चाहिँ फन्डामेन्टल होइन, होइन। अनि त्यसपछि त्यसले ब्रेक इभन पोइन्ट भेट्टाएर अझै त्यसबाट माथि जान पनि सक्ने सम्भावना छ ब्रेक इभन पोइन्ट पछाडि, त्यो पनि फन्डामेन्टल होइन रे है। कस्तो कस्तो डिफाइन क्या, म त दङ्ग लाएर आउँछ। मान्छेले कति बुझेन होला मेरो कुरा, तर म सिधै भनिदिन्छु ब्रेक इभन पोइन्ट भन्नुको अर्थ चाहिँ तपाईँले
तर हजुरको कुरो मैले बुझेँ गुरु।
तपाईँले बुझ्नुहुन्न सर, तपाईँ जानु तल, तपाईँ जान्नु त, तपाईँ तल जान्छ, बुझ्नुहुन्न सर तपाईँले।
म बागलुङ दाइले बुझेँ। ए हस् गुरु हस्।
नबोल्नु सर, यो मैले राम्रै गफ गरिरहेको छु अहिले, त्यसरी मैले मजाक गरिरहेको छैन। किन ब्रेक इभन पोइन्टमा गफ गर्नु र ब्रेक इभन पोइन्टभन्दा अर्को गफ गर्नुमा फरक छ। कसरी ब्रेक इभन पोइन्ट हुन्छ, ब्रेक इभन पोइन्ट हुनुको लागि के के चाहिँ प्यारामिटरले काम गर्छ र के के प्यारामिटरले काम गर्दैन भन्ने त्यो एकदम भास्ट कुरा हो। त्यो भास्ट कुरामा चाहिँ लिक्विड एसेट्स र फिक्स एसेट जोडेर आउँछ। र त्यसमा त फिक्स र लिक्विड एसेटमा जोडिँदै आउँदाखेरि यहाँनिर फेरि बैङ्करको साथीहरूले अनेक थरी गफ गर्छन् होइन। त्यो फिक्स र लिक्विड एसेटको चाहिँ कम्बिनेसनको गफ पछाडि यहाँ त अहिले अन्त गफै गरेन अहिले। त्यस पछाडि त क्यापिटलमा यस्तो पनि टायरमा जान्छन्, यिनीहरू टायरमा जान्छन्, ब्याङ्कका साथीहरू टायरमा जान्छन्। टायरमा जानु त म छैन, मात्र एउटा बेसिक कुरो चाहिँ के जानेको छु मैले भन्दाखेरि सेयर मार्केटमा कुनै पनि स्क्रिप्टले काम गरिरहेछ that is good. कुनै पनि स्क्रिप्टले काम गरिरहेछ that is good. ले जहिलेसम्म दिन्छ दिने हो। जस्तो तपाईँ कमाउन जानुभयो एक ठाउँमा, तपाईँले पत्तायो कम्पनीले, तपाईँ काम गर्न थाल्नुभयो, गर्नुभयो, गर्नुभयो, तपाईँभन्दा स्मार्ट अर्को आयो, तपाईँलाई पत्ताएन, सिद्धियो सिद्धियो। अथवा तपाईँ त्यसपछि गर्दा गर्नुहुन्छ, त्यसपछि तपाईँको भ्यालुभन्दा अर्कोको भ्यालु बढी भयो। त्यसपछि तपाईँले काम गर्न सक्नु भएन, तपाईँले त्यही हिसाबले गफ गर्नुपर्ने अवस्था आउँछ। त्यो फन्डामेन्टल अब तपाईँ कुनै बेला फन्डामेन्टल हुनुहुन्थ्यो, अब नन फन्डामेन्टल हुन पनि सक्छ। त्यो हाम्रो चाहिँ के छ बानी खराब के भन्दाखेरि मेरो चाहिँ मै भन्छु, प्रकाश दाइले भन्दिनँ, मै भन्छु, बानी खराब के भने त्यो कुनै बेलामा चलेका सेक्टर चाहिँ फन्डामेन्टल भनेर हामीले चाहिँ अहिलेसम्म पनि हाम्रो दिमागमा सेट गरेर चाहिँ हाम्रो देशमा राजा छ भने जस्तै हाम्रो देशमा चाहिँ अहिले प्रजातन्त्र आएको छ भने त्यो डिफाइन गरेर बसिरहेको छौँ, त्यो होइन क्या। फन्डामेन्टल भनेको जे पनि चल्छ त्यो fundamental. What is the meaning of fundamental? तपाईँले पहिला सबभन्दा पहिला पत्ता लगाउनुहोस् कि फन्डामेन्टलको अर्थ के हो भने चाहिँ त्यसले केही न केही दिन सक्ने हैसियत आजको दिनमा राख्छ, प्रेजेन्समा, पास्टमा के गर्यो हेर्नुभयो र फ्युचरमा त्यसले कहाँसम्म दिन सक्छ, that is called fundamental. त्योभन्दा दिन सक्दैन भने त्यो नन फन्डामेन्टलमा गइगयो है क्या। अनि त्यसैलाई फन्डामेन्टल फन्डामेन्टल भनेर आएर जोडेर क्लब हाउसमा बोल्ने मान्छेको हिसाबले गफ गर्नुहुन्छ भने that is not a good. त्यो भनेर तपाईँलाई खुब मजा लाग्छ। किन मजा लाग्छ भन्दाखेरि मैले त फन्डामेन्टल जानेको छु भन्छन् क्या। मैले अनि अर्कोलाई आउँछ फेरि टेक्निकल सिकाउनु त्यहाँ। अब यो टेक्निकलको विषयमा त गफ गर्दिनँ। र फन्डामेन्टललाई मैले यहीँ रोकेँ। किन रोकेँ भन्दाखेरि फन्डामेन्टलको एउटा प्यारामिटर भनेको त्यसको ब्रेक इभन पोइन्ट हो। ब्रेक इभन पोइन्टबाट ऊ माथि जान्छ भने ठिक छ, ब्रेक इभन पोइन्टमा पुगेको छैन भने चाहिँ that is fundamental. Break even पोइन्टमा पुगेको छैन भने छन् यहाँ स्टकहरू, कतिवटा स्टक ब्रेक इभन पोइन्टमा पुग्न बाँकी नै छ, प्रोमिसिङ छन् ती स्टकहरू। त्यो स्टकहरूले चाहिँ हरेक
अँ सञ्जय दाजु कति हक्कानी भने हाम्रो पालो आउँदैन बोल्ने।
पहिचान गुरु, पहिचान गुरु, ढोगे गुरु।
सँगै बोलिराख्नु भएको छ त म आज पख्नु पख्नु। अब तपाईँलाई प्रोमिसिङ स्टक कस्तो हुन्छ भन्दाखेरि त्यसका चाहिँ प्रोमिसिङ स्टकको चाहिँ फन्डामेन्टल डिफाइन हुन्छ।
ए सन्जु सर, सन्जु सर, सन्जु सर नमस्ते। म च्यास च्यास म 10 सेकेन्ड बोलेर गइहालेँ है। यो प्रकाश सर सुन्दै हुनुहुन्छ भने त्यो सानजेनको हजुरले के अपडेट के लिनुभयो प्रकाश सर? रिपोर्टमा चाहिँ
ए मैले सरी ब्रदर, मैले त बिर्सिन्छु क्या, मैले त्यो मलाई साँझको यादै आउँदैन, दिनभरि मैले यादै गर्दिनँ, त्यो भएर खासमा त्यो
ए होइन, रिपोर्ट आयो सानजेनको रिपोर्टमा 137% ग्रोथ हो कि 147 ग्रोथ भनेर आएको छ रिपोर्ट। मैले भर्खर त्यो अन्सु इन्भेस्टमा हेरेँ।
होइन, त्यसमा स्पष्ट देख्नुपर्छ, त्यसको इपिएस कति छ, त्यसको चाहिँ ऊको कति छ, नेटवर्थ कति छ, स्पष्ट भन्नु त त्यो नि लेखा हुन्छ त्यसमा, त्यो भन्नु त।
होइन, अहिले त अब भर्खर बिजुली बालेको, अहिले इपिएस त पोजिटिभ आउने कुरा त भएन, मैले राम्रोसँग त हेरेको छैन। तर यो अन्सु इन्भेस्टको मैले त्यो इन्स्टामा फलो गरेको थिएँ क्या, अनि अन्सु इन्भेस्टमा चाहिँ त्यो एउटा उसले त्यो राखेको रहेछ फोटो चाहिँ 137% ग्रोथ हो कि 47% ग्रोथ भनेर राखेको रहेछ। मैले हेर्न चाहिँ भ्याएको छैन, मैले भर्खर आउँदै हो घर चाहिँ होइन। हजुरले केही रिसर्च गरिदिनु भयो कि भनेर मात्रै हो।
मैले हेरेकै छैन, मैले बिहान दिनभरि सम्झिन्न क्या, मैले सान्जनलाई सम्झिन्न त, मैले सम्झिने अरू अरू इन्स्ट्रक्सन हेर्नुहोस् एकदम टु बी अनेस्ट।
होइन होइन, अब भोलि र पर्सि अलिक नेप्से बन्द पनि छ प्रकाश सर, यसो यसलाई चाहिँ लौ न, यसलाई चाहिँ रिमाइन्डरमै राख्नुपर्ने भयो प्रकाश सर, मोबाइलमा कतै रिमाइन्डर।
ल ल ल, बिहान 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 बिहानमा भयो बेला सम्झाउनु न, म ठ्याक्कै त्यो बेला हेरौँला।
अहिले त के हेर्नु के कम्प्युटर।
ल भोलि बिहान भ्यालेन्टाइन्स डेको दिन म सम्झाउँछु बिहानै। ल साँझेसँग लभ गर्नु पर्यो अब।
ए, अब तपाईँले बिहान बिहान अब भ्यालेन्टाइन डेमा त मोबाइल अलि एकदम त्यो उसमा ट्याक्क फोन गर्न साथ लाग्ने बनाएर राख्नुपर्छ नि। तपाईँहरूले त बेलुकी पछि गरे नि हुन्छ नि, बिहान बिहान त अलिक फोन गर्न साथ ट्याक्क लाग्नेवाला चाहियो नि।
अनि म फोन होइन, म हजुरलाई भोलि एउटा होइन, म हाउस त म भ्यालेन्टाइन्स डे होस् कि तपाईँको दसैँको टिका होस्, हाउस त यहाँ खोलिहाल्छ, क्लब हाउस त बन्द हुँदैन होइन।
हो हो हो, हाउसमा भइहाल्छ। त त्यहीँ आएर भन्नुहोस् अनि म लिएर त्यही बेलामा म।
अँ, म हजुरलाई यहीँ आएर एकचोटि भोलि म रिमाइन्ड गराउँछु हजुरलाई है त म प्रकाश सर।
हुन्छ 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 हुन्छ।
भोलि चाहिँ लौ न यदि चाहिँ।
ऊ हुन्छ, ल भयो त्यो फिनिस त्यो भयो। हाम्रो परिवर्तनजीले के भन्दा खोज्दै हुनुहुन्थ्यो परिवर्तनजी?
हस्।
प्रकाश सर, अब कुरो के रह्यो भन्नुहुन्छ भनेदेखि 10 लाख ए झन्डै 11 लाख किता एनएफएसको चाहिँ बोलपत्र आह्वान भएको छ।
हजुर।
खरिद गर्न चाहने इच्छुक फाइनेन्स आर्मीहरूले त अब सबै किन्नुहुन्छ होला सायद, होइन? अब तपाईँ हाम्रो भाइहरू
कसले गरे, कसले गरे बोलपत्र कसले गरे?
आज एउटा सूचना आएको छ।
कहाँबाट?
एनएफएसको चाहिँ पत्रिकामा आएको छ।
भने कसले गरे के त्यो एडभर्टाइज? त्यो कम्पनीले गरे कि ब्याङ्कले गरे कि?
कम 10,94,000 किता सेयर बिक्रीमा भन्ने मात्रै पढेँ मैले, अरू केही पढेन एनएफएसको।
होइन, त्यो कसले गरे भन्नेले मिनिङ राख्छ के, त्यो भएर भने।
अनि अर्को भनेको निम्बु पानीको पनि के अरे बिक्रीमा आएको छ है, सस्ता पक्षीहरू।
एन त्यो निम्बस निम्बस भन्ने।
एनआइएमबी।
ए निम्बु, ए त्यो त मलाई थाहा भएन।
त्यसको नि आएको छ 111 रुपियाँ भने त्यसको चाहिँ।
हजुर।
अनि त्यसपछि हाम्रा चाहिँ विज्ञ भेटरानहरूले चाहिँ तपाईँको चाहिँ म 2-4 रुपियाँ योभन्दा सस्तोमा दिन्छु, किन्ने भएदेखि सम्पर्क गर्नुहोस् भनेर पनि मेसेज आएको छ हेर्नुहोस्।
भन्न भन्न भ्याए, भन्न भ्याए।
भ्याए भ्याए योभन्दा सस्तोमा म दिन्छु 4-5 रुपियाँसम्म, मलाई खबर फोन गर्नुहोस् भने।
अल फेके सेटअप भनेर भन्नु मिलेन।
कुरो यो रह्यो।
कुरा अगाडि बढाउनुहोस्।
अनि अर्को कुरो अघि
भन्नु भन्नु सुनेछु।
कुरा अगाडि
भन्नु।
अनि अर्को कुरो अब खै
बढाउनुहोस्, अगाडि बढाउनुहोस्।
पख्नु न अरुणजी, पख्नु न एकछिन, परिवर्तनको सुनौँ न अरुणजी।
सुन्नु होला डिस्टर्ब नगर्नु राम्रै कुरो गर्छौँ।
ल भन्नु भन्नु भन्नु, ल ल ल भन्नु भन्नु भन्नु,
अरुणजी एकछिन सुनौँ न।
अनि अघि
ल
ल ल ल भन्नु भन्नु भन्नु।
हाम्रो कार्की सर चाहिँ एलेक्सजीले चाहिँ हक्कान्य र चाहिँ नबिल ब्याङ्कको बारेमा भन्नुभएको थियो भन्ने, अनि हाम्रो सञ्जय दाईले चाहिँ फेरि पुरा स्वस्थानी सुनाइरहनु भएको थियो।
ल ल।
टिका लगाइदिउँ पहिला, नेक्स्ट अपलाई टिका लगाएर आफ्नो ड्युटीमा खटाइहालौँ त पहिला।
म उहाँहरूलाई चाहिँ म के भन्न चाहन्छु भनेदेखि फन्डामेन्टल भनेको चाहिँ के रहेछ भनेर भन्दाखेरि चाहिँ त्यतिखेर नबिल ब्याङ्क किन्नेले उहाँहरूले भनेको मूल्य किन्नेले अहिले 750 जति त्यसको चाहिँ डब्लुएसिसी आउँछ, त्यसमा 40% नगद छुट्टै छ। अब 2600मा कुनै अब एनएफएसकै कुरा गरौँ न, उहाँहरूले नबिलको नाम लिएपछि मैले लिन मिलिहाल्छ, यहाँबाटै उठेको लिन्छु म। एनएफएस 2600मा किन्नेको चाहिँ 1300 1200 कहिले आउँछ डब्लुएसिसी, त्यो मलाई चाहियो उत्तर। अनि त्यसपछि मात्रै अनि हामी बाँकी कुरो गर्छौँ।
त्यही त्यही त मैले भनेको छु नि परिवर्तनजी, मैले नि त्यही त भनेको छु नि, के भने अब त्यही भएर डिभिडेन्ड बेस कम्पनी भयो भने रेगुलर डिभिडेन्ड दियो भने भाउ घटिरहे नि कुनै दिन बढ्ला भन्ने आशा हुन्छ।
ल
यता किता नि बढिरहेको हुन्छ, कुनै दिन भाउ पनि बढ्छ, आज नबढ्ला, एक वर्ष नबढ्ला, दुई वर्ष नबढ्ला, कुनै दिन त बढ्छ होइन।
एक्ज्याक्टली।
हो, त्यो बढ्ने भएपछि चाहिँ त्यो डिभिडेन्ड दिने कम्पनी नै किनेर राख्दा राम्रो हुन्छ, जसले चाहिँ अब यो 24 घन्टे 72 घन्टे गर्नु छैन, जुन स्टकमा 72 घन्टे गर्नु छैन त्यो किनेर राखिदिइरहे। अब त्यो चाहिँ यो इन्भेस्टमेन्ट मेरो यो चाहिँ स्टकको मार्केट सेयर मार्केटको पैसा होइन, त्यो भनेको अर्कै मेरो फिक्स इन्भेस्टमेन्ट हो भन्ने हिसाबले राखिदिए हुन्छ क्या त्यस्तो पैसा चाहिँ।
साथीभाइले कहिल्यै पनि चाहिँ त्यो क्या स्वादै चाख्नु भएन क्या, त्यो बोनस खाएर चाहिँ एक आर्थिक वर्षसम्म होल्ड गर्ने अनि नगद खाएपछि अर्को आर्थिक वर्षमा कस्तो देखाउँछ त्यो भन्ने नै त्यो अनुभवै हासिल गर्न सक्नु भएन। अन्त सबै स्टकलाई एउटै डालोमा जोखेर हालेर अनि फलानाको यति थियो ढिस्कानाको यति थियो भन्नुहुन्छ क्या, त्यो चाहिँ मिल्दैन।
होइन, कम्पाउन्डिङ अब होइन, तपाईँलाई थाहा छ नि, compounding is one of the wonders, one of the wonders of the world भन्ने। कम्पाउन्डिङ भने त्यस्तो हो क्या।
हो।
अब जस्तो तपाईँको चाहिँ कम्पाउन्डिङ गऱ्यो भने अब एक मानिलिउँ संजोगसँग तपाईँले चाहिँ मैले पोहोर कि परार कहिले तिर्ने बेलामा 12 लाख लिएको लोन ठ्याक्कै 24 लाख तिरेँ। हेर्नु त, कम्पाउन्डिङ त्यस्तो इफेक्ट हुँदो रहेछ। ठ्याक्कै चौबिस लाख तिरेँ।
हामी चाहिँ आफ्नै पैसा हो, यति थोरै ब्याजदर भन्यो, अल्छी गर्ने मानि छ नि त हाम्रो।
त्यही त, अनि उता आफ्नो पैसा नि छ भन्यो। अब पहिला त लोन ल्याएको थियो नि त, अनि त्यो तिर्दा त 12 लाख लिँदा त त्यो यो घर बनाउने बेला ल्याएको हो त्यो। 12 लाख लिँदा 24 लाख भएर रहेछ।
होइन हौ, यो कहिले बुल हुन्छ क्या? बुल बुल चाहियो चाँडो। यो छोड्नुहोस् यस्ता गफ त कति सुन्यो सुन्यो। 60 साल
अब
सञ्जय दाइले अनि उमर हजामको चाहिँ कुरा गरेर भयो त भने अब त्यो 700 गयो 300बाट, अनि त्यो 1600को
वाक्क भइसक्यो। ए छोड्नुहोस् परिवर्तनजी, छोड्नुहोस् यस्ता
छोडिदिनु छोडिदिनु, ल त्यो कुरा छोडिदिनु।
चाहिँ 600 आयो
सुन्दा सुन्दा वाक्क
अर्को
भन्ने चाहिँ क्या।
दिक्क भइसक्यो।
अब नयाँ आज केही यसो अलि चाख लाग्दो कुरो केही भयो?
हो भने त्यो पो गर्नु पर्यो यो सधैँको बिचरा यो।
ल अब फाइनान्स सुन्नुहोस्,
यहाँ सुन्नुहोस् परिवर्तन सर, तपाईँले
पर्नु न।
फाइनान्स आर्मी भने तपाईँले चाहिँ कम्तीमा पनि 20,000 किता एनएफएसको त्यो खुल्या छ, किन्नु भएन भने तपाईँलाई म यो क्लब हाउसमा चाहिँ एक दिन त सिधै ब्लक हान्छु।
पनि।
किन्नुहोस् अब तपाईँको
ए परिवर्तन, तपाईँलाई म सिधै भनिदिन्छु यहाँबाट है। तपाईँले के भन्छु, बिचरा फाइनेन्स आर्मीले कमाइरहेछ नि, कमाउनु दिनु न, किन पछि लाग्नु पर्यो र? कुनै बेला हामीले पनि त्यस्तै गरेका थियौँ त, कुन ठुलो कुरो भएन।
कसले पछि लाग्यो, को पछि लागेको छ भने
एकछिन पर्खनु न, एकछिन पर्खनु, सुन्ने त बानी गर्नुहोस् न कमसेकम। टीकाकरण गरे भन्दैमा चाहिँ वरिष्ठै हुनुपर्छ नि जरुरी छैन।
तपाईँले चाहिँ मलाई चाहिँ नचाहिँदो आरोप लाउनु भयो।
यहाँ सुन्नुहोस्, यहाँ सुन्नुहोस्, कुरा सुन्नु,
म एक्लो एक्लो समर्थक हो हाम्रो दिपेन्द्र दाईको। तपाईँले कसरी चाहिँ मलाई चाहिँ
एकछिन पर्खनु न। होइन, एकछिन बानी त अरे यार, पुरानो मान्छे।
तपाईँहरू त गाली गर्नुहुन्छ, म त कहिले पनि गाली गर्दिनँ दिपेन्द्र दाईलाई। एकदम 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 बजारको मान्छे हो भनेर चाहिँ मैले उहाँको चाहिँ एकदम प्रोटेक्ट गरिराखेको हुन्छु।
अनि बेलुका आएपछि के हो बानी यो त?
होइन, दिपेन्द्रजी is a nice person. Dipendraji is a nice person, त्यति चाहिँ मलाई थाहा छ।
मैले त केसम्म भनेको छु भने सञ्जय
अब फेरि अर्को दाइ छ अरे,
Is a nice person.
Sanjay दाई, प्रकाश सर, म डुबेर केही पनि हुँदैन, बजारमा माख पनि मर्दैन, रौँ पनि हल्लिँदैन
फेरि अर्को छ अरे,
Dipendraji is a nice person.
बजारको। तर दिपेन्द्रजी डुब्नु भयो भने चाहिँ बजार हल्लिन्छ, 15-20 दिन हल्लिन्छ। त्यही भएर उहाँलाई जोगाउनु पर्छ भन्ने मान्छे म हो एकल।
फेरि अर्को।
तपाईँहरू चाहिँ मलाई आरोप लाउने सञ्जय दाजु, त्यो म तपाईँको
तपाईँलाई आरोप लागेन, तपाईँलाई आरोप कहिलेकाहीँ लाउनु पनि पाइन्छ।
एकदम सही कुरा।
तपाईँलाई आरोपै लाउनु नमिल्ने, प्रकाश
ए, हावा कुरा नगर्नुहोस् परिवार सर।
म पनि दिपेन्द्रजीको फ्यान हो।
दाईलाई आरोपै लाउनु नमिल्ने के ठाउँ छ र?
ओ परिवहन सर, राजा मऱ्यो राज्य अड्किन्छ, हावा कुरा
के कसो के?
आरोप नलाउँ है, आरोप नलाउँ हो गाइस।
गर्नु तपाईँ।
होइन, एउटा अचम्म मलाई के लाग्छ भने प्रकाश दाईलाई पनि आरोप लाउनु नमिल्ने परिवर्तन।
होइन होइन, राजा मऱ्यो राज्य अड्किन्छ परिवहन सर।
फेरि अर्को आयो, अर्को आयो।
तपाईँ हामी मरेर केही पनि हुँदैन। उहाँ भयो भने चाहिँ एक
म हिँडेँ अब।
होइन, राजा मऱ्यो
हप्ता 10 दिन चाहिँ बजार
दिपेन्द्र अग्रवाल भनेको राजा हो, राजा।
राज्य अड्किन्छ भने।
राजा हो, राजा हो, किङ हो, किङ हो।
होइन, राजा मरेर राज्य अड्किन्छ।
मन पर्ने नपर्ने उहाँको व्यवहारको बारेमा छुट्टै गफ हुन्छ। सेयर बजारमा चाहिँ उहाँ डुब्नु भयो भने 10 दिनसम्म बजारलाई असर गर्छ।
ए हावाहरू।
ल तपाईँ हाम्रो चाहिँ तपाईँ हामी डुबेर केही पनि हुँदैन, एक मिनट पनि असर गर्दैन।
यसो हो क्या, पख्नु परिवर्तन सर, मैले के भन्न खोजेको भने
ल
अग्रवालले छेकेरै 2700सम्म बसेछ मार्केट।
तपाईँले ठ्याक्कै एकतिरबाट परिवर्तन सरले छेक्ने, एकतिरबाट प्रकाश सरले चेप्ने मात्रै नगरौँ जिन्दगीमा। बुझेको छु, मैले पनि बुझेको छु, सब संसारले बुझेको छ यहाँ सेयर मार्केट बुझ्ने त
होइन परिवहन सर, राजा मऱ्यो राज्य अड्किन्छ भने।
तपाईँ हामीले भन्दा अरूहरूले धेरै बुझेको छन् सेयर मार्केट यहाँनिर नबुझ्ने केही पनि छैन। मात्र के हो भन्दाखेरि हामीले गफ गर्दाखेरि हामीले एकदम फन्डामेन्टललाई जोड गरी गरी गफ गर्दाखेरि पनि।
अहिले भर्खर तपाईँले के भन्नुभयो? अहिले तपाईँले नोबेल ब्याङ्कको बारेमा दिएको तपाईँको चाहिँ त्यो भनाइ फिर्ता लिनुहुन्छ कि त्यो सत्य हो त? ल भन्नुहोस्।
त्यही भने।
ल ल तपाईँको लागि लिएँ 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 लिएँ।
मैले ल भन्नुहोस्, नोबेल ब्याङ्कको बारेमा तपाईँले चाहिँ फन्डामेन्टल कुरो गर्दाखेरि के भन्नुभयो? त्यो तपाईँले बोले ठिक छ? आफू चाहिँ बुढा।
नै लिएँ त ल भइहाल्यो नि त अब। ल लिएँ लिएँ ल लिएँ, केही फरक पर्दैन, लिँदैमा केही पनि फरक पर्दैन, घाटा पनि लाग्दैन मलाई, नाफा पनि हुँदैन। यो सुन्नु न सर, के यो हामी हाम्रो बानी के भएको क्या, अचम्म लाग्छ कहिलेकाहीँ त मलाई त है। दुनियाँ खडखडे भने अर्कालाई जिस्काएका छौँ हामी, हामी चुतिया हो कि हामी सही हौँ? फेरि खडखडे खेल्न पनि जानुपर्ने छ हामीलाई है, नभए रुपियाँ दुई रुपियाँ पनि हुँदैन। सेयर मार्केटमा बच्न पनि गाह्रो छ यी खडखडे नभए पनि। अनि फन्डामेन्टल भन्छौँ, फन्डामेन्टल सिकाउनु पनि पर्छ। किन सिकाउनु पर्छ भन्दा पुरानो मान्छे हामी, पुरानो मान्छेले फन्डामेन्टल सिकाएन भने नयाँ मान्छे फसेपछि उपत्रो गाली गर्छन्, त्यो अर्को समस्या छ एकतिर। अनि तिनले चाहिँ के स्टक भनेर भन्छन्, तिनीहरूले सोध्छन्, सोद्धाखेरि सिकाउनु पऱ्यो के, अब त्यो खटखटे सिकाउनु मिलेन, सिकाउनु पऱ्यो के फन्डामेन्टल सिकाउनु पऱ्यो। अर्को तनाव छ तिनीहरू जिन्दगीमा घाटा नभए लागोस् भने पनि आफ्नो तनाव छ।
यो कुरा डाइभर्ट भयो के।
आफ्नो के को डाइभर्ट हुनु नि, के हो तपाईँलाई त्यो खटखटे चाहिएको छ अहिले? फेरि मार्केटै खटखटे चलिरहेछ, हामी यहाँ फन्डामेन्टल के अरे के गफ गर्ने, के गफ गर्ने?
टपिकको कुरा गर्नु न।
सन्जु दाई, कन्टिन्यू कन्टिन्यू सन्जु दाई।
त्यो बिचमा
छोटो।
टपिकमा गफ गर्नु अरे।
नरोकाउन साथी हो, बिचमा रोक्नेले के आफ्नो आएर दिनुहोस् दिव्य ज्ञान।
अँ,
आफू नबोल्ने भयो, अरू बोलेको नगराए सुन्नुहोस्। त्यो बिचमा एउटा मान्छे बोलिरहेछ अनि प्याट्टा प्याट्टा रोक्ने काम नगर्नु न यार। सन्जु सर, हजुर कन्टिन्यू गर्नुहोस् त।
यस्ता दिन पनि आए, सन्जुजीको कुरा सुनेर बस्ने दिन पनि आए। के हो कुरो?
अब अरुणजीको सुनौँ ल, अरुणजीको सुनौँ ल, अब एकछिन अरुणजीको
आइहाल्छ नि दाइ, सबैको कुरो सुन्नु।
न न न, सन्जुजीको भयो।
सुनौँ ल। अरुणजी, अरुणजी ल। ल अरुणजी।
अँ
यस्तो हो प्रकाशजी, म हिजो अलिक झ्यापमा थिएँ है।
अब अँ,
आज चाहिँ मैले त्यसलाई चाहिँ काटेर आएँ। म एकदम फ्रेसमा छु अहिले।
अँ अँ।
ए आज निम्बु पानी खाएर आउनुभयो?
अँ,
त्यही के अरे, फलामलाई फलामले नै काट्छ भने जस्तै रौसीलाई रौसीले नै काटेर मैले एकदम फ्रेस भएर आएको छु अहिले म।
हो। ए बुझेँ, मैले बुझेँ बुझेँ, फलामलाई फलामले काट्यो आज। ल ठिक छ, फलामलाई फलामले काट्यो, ल मैले बुझेँ। म त निम्बु पानी फलामलाई उसले काट्यो कि भन्ने सोचेको नि, फलामले नै काटेको रहेछ, बुझेँ ल। होइन, त्यो ह्याङओभर भयो भने पनि त्यो चाहिँ काम गर्छ क्या। हेर्नुहोस्, ह्याङओभर भयो भने तपाईँले चाहिँ एक पेग चाहिँ थोरै हालेर ठ्याक्क दिनु त त्यो ह्याङओभर स्याङओभर यत्तिकै हट्छ। त्यत्तिकै अनुभव।
अहिले च्याट्ट चाहिँ नि 500 एमएल खाएर आएपछि ठिक भयो।
हो, एक प्याक भने पाँच सय एमएल रे।
500 एमएल भने त थोरै हो त, हेट। त्यो त धेरै धेरै हो 500 एमएल भने। हेट।
अनि अरुण सर, भोलि ह्याङ नभए के हुन्छ त? एक प्याक अरे 500 एमएल भन्छ।
पाँच सय एमएल 42% भने कम्ती थोरै हो, एक हाफ भन्दा नि बढी हो, एक हाफ लगभग लगभग।
अनि बियरै खाए जस्तो खाएपछि अनि
त्यो बिहानको बिहानको ह्याङओभर हटाउन बेलुका खाने, अब बेलुकाको ह्याङओभर हटाउनको लागि फेरि भोलि बिहान दिने होला नि त।
फेरि बिहान।
पाँच सय यहाँ 500 एमएल धेरै भयो, धेरै भयो नि त अरुणजी।
यस्तो हो प्रकाश सर, प्रकाश सर, सात सय पचास एमएलको बोतल भए, 750 एमएलको
धेरै हो।
अँ।
बोतल भए धेरै भयो। 1000 एमएलकै बोतल हो भने त आधा नै खाएको भर्खर, के ठुलो कुरो हो त।
अनि आधा लिटर पनि त धेरै हो नि परिवर्तन सर।
ए गफमा त आइस हालेर आइस र गफमा त खाइदिन्छ।
होइन, आधा लिटर फाइभ पर्सेन्ट ठिक छ। होइन, फाइभ पर्सेन्ट ठिक छ, 5% ठिक छ होइन, तर 42% चाहिँ आधा लिटर is अलि धेरै हुन्छ त्यो।
त्यो कोदोको कति पर्सेन्ट हुन्छ प्रकाश सर?
धेरै लाग्छ क्या त्यसले। हजुर।
हुन त त्यसको मेजरमेन्ट चाहिँ भएन होला खास भन्ने हो भने।
के को के को?
होइन, कोदोको कति पर्सेन्ट हुन्छ भन्नु खोजेको कि?
ए कोदोको त्यसलाई चाहिँ त्यो तिन पानेको 42% भन्दा नि बढी होला।
कोदो कोदो।
एबभ हुन्छ, एबभ हुन्छ।
ओहो, त्यसो भए त बिजोगै रहेछ नि झन्।
अँ, त्यही त।
हो, त्यो त्यो कडा हुन्छ त्यो।
त्यो हाम्रो एउटा फर्स्ट टाइम राख्न फर्स्ट टाइम राख्न सक्यो भने राम्रो हुन्थ्यो।
पहिलो तिन पाने जुन फर्स्ट फर्स्ट लटमा फर्स्ट लटको बाफ बनेर झर्छ नि। हो।
त्यो कडा हुन्छ।
अब that is कडा, that is कडा। अनि तिन पटक चाहिँ त्यस्तो झरेपछि तिन पाने भएको क्या त्यसको नाम।
अँ, दस दस पटकलाई चाहिँ नरम हुन्छ है।
तिन पटक पानी फेर्छ नि उनीहरूले उनीहरूले तिन पटक पानी फेर्छ नि त्यो रक्सी बनाउनेले। एक फेर पानी नयाँ हाल्छ, अनि त्यसलाई उमाल्छ तलबाट तल माथि, त्यो पानीमा बाफ आइसकेपछि अनि त्यो एकदम तातो भइसकेपछि जुन
प्रकाश दाई यो
भेपर बनेर आउँछ तलबाट, त्यसलाई चाहिँ पानी बनाउने चाहिँ त्यो शक्ति कमायो। चिसो पानी हालेपछि त अनि चिसो थुप्प थुप्प खस्छ तल। हो, त्यो तिन पटक पानी फेर्छ क्या, त्यही भएर त्यसको नाम तिन पानी भएको हो। कुरो यो चिजमा बुझ्नु।
यो छ नि प्रकाश दाई, मैले यहाँ डिपीमा एउटा फोटो राखेको छु होइन।
तर मैले अहिलेसम्म खाएको छैन तिन पानी, मैले एकपटक मात्र खाएको छु। तिन पानी भनेको मलाई चाहिँ हाम्रो शेरबहादुर देउपा सर, अब हाम्रो ठुलो ठुलो सरले चाहिँ दिल्ली बजारमा पिपल बोटको तलपट्टि एक ठाउँमा कता खानुहुन्थ्यो
अँ अँ।
तपाईँ के प्रकाश दाई दारुको विज्ञ हो तपाईँ?
रे मैले आफ्नो बेलामा। सुन्नु न, अब भया कस्तो मैले हाम्रो हाम्रो शेरबहादुर
दारुको एनालाइसिस गरेर त तपाईँले प्यारालाइसिस बनाइदिने हो यहाँ।
सुन्नु न, अनि त्यसपछि एउटा साथीले ए ल जाऊँ आज ऊ खानु जाऊँ भने, अलि अगाडिकै कुरा हो, धेरै अगाडिकै, 10-15 वर्ष अगाडिको कुरा हो। यहाँ जाऊँ भनेर कोदोको त्यो लोकल अनि यी शेरबहादुर देउपा त्यहीँ बस्छ।
सँगै भेट भएको थियो कि क्या हो दाइ?
अझ मैले जिस्केर सोधेँ पनि साहुलाई, ए साहुजी यहाँ आउँथे शेरबहादुर देउपा आउँथे भने, ऊ त्यहाँ तपाईँ बसेको टेबलमा बस्थ्यो नि भनेर त्यसले फेरि गफ दियो साहुजीले। त्यो बेलामा गफ दिएपछि होला अरूले अरूले भन्न थालिहाल्यो, त्यस्तो पनि भएको छ क्या। त्यहाँ दिल्ली बजारको त्यो पिपल बोर्ड छैन हो, त्यसको तलपट्टि अलिकति तल यो मैदेवी जाने बाटोमा अलिकति पिपल बोर्ड, त्यो पनि ठाउँ जानिराख्नु।
मेरो यहाँ मेरो यो डिपीमा एउटा फोटो हालेको छु मैले है।
हजुर। हजुर।
यो मान्छे भनेको डबल डिग्री पढेको, दुईटा डिग्री लिएको मान्छे हो होइन।
उम्, उम्।
दुईटा डिग्री पास गरेको मान्छे हो नेपालमा। अनि गएर चाहिँ नि टन्न पैसा कमायो, घरको ऋण सिन सबै तिर्यो, जग्गा सग्गा जति फसेको त सबै उकास्यो।
उकासेर लगभग एक डेढ करोड रुपियाँ क्यास थियो। डेढ करोड रुपियाँ क्यास लगभग उसले सक्यो, एक डेढ वर्षभित्रमा सक्यो हेर्नुहोस् पुरै।
के गरेर सक्यो?
जतिखेर पनि बियर, बिहानदेखि बेलुकासम्म बियर।
अनि 1 करोड सकिन्छ त बियर खाएर? के कुरा गरे?
बियर खाएर आफूले पनि खाएर अरूलाई पनि खुवाएर एक डेढ वर्षभित्रमा डेढ करोड पनि सक्यो हेर्नुहोस्। अब अहिले उसँग अब अहिले उसँग गोजीमा जिरो छ।
त्योभन्दा राम्रो त।
उम्।
अनि हामी जस्तो कसैले यसो 200-300 रुपियाँ दिएर चाहिँ नि लोकल खुवाइदियो भने ऊ खुसी हुन्छ हेर्नुहोस् अहिले। बिहे पनि बिहे पनि भएको थियो, डिभोर्स पनि भइसक्यो, सक्यो।
अनि त त्यतिखेरै त्यो।
यो दिव्य ज्ञान अन्तर्गत पर्छ अरुणजी, यो दिव्य ज्ञान अन्तर्गत पर्छ होइन? यो दिव्य ज्ञान
डबल डिग्री होल्डर हो तर अहिले पनि फुर्सदको समयमा यसरी क्लब हाउस सुन्दैन उसले। उसले फुर्सदको समयमा किताबै पढेर बस्छ अहिले पनि।
हो। अब दिव्य ज्ञान अन्तर्गतको कुरो हो यो। यसको च्याप्टर चाहिँ अहिले अरू साथीलाई पनि बोल्न मन लागेको छ होइन।
उसको हबी अहिले पनि किताबै पढेर दिनभरि बस्छ, तर यसो
सुन्नु, अरू
अ, डेढ डेढ
हप्तामा एक दुईचोटि।
साथीलाई नि बोल्न मन लागेको छ क्या साथीभाइसँग।
करोड डेढ करोड दारू खाएरै सिद्धियासी अब पढ्ने भनेको किताबै हो हेर्नु।
होइन, सुन्नु न, अब अरू साथीको नि सुनौँ न, अरू हाम्रो सबै साथीलाई भन्न मन लाग्छ।
त्यो डेढ करोड त उसको लागि केही पनि होइन क्या फेरि। त इजरायलमा कमाएको त सक्यो, केही पनि होइन।
पख्नु न, ए तपाईँहरू फेरि
उसको पुर्खौली सम्पत्ति टन्नै छ। बिएसए भएको छैन अहिले
पख्नु न
ए साथी,
पनि।
अरू अरू साथीहरूलाई पनि भन्न दिनु न ल।
पहिला एउटा बिहे भएको थियो उही इजरायलमा एउटा नेपाली केटीसँग बिहे भएको थियो।
अरू पख्नु न हे, तपाईँहरू त
सुन्नु न, इजरायलमा नेपाली केटीसँग
एउटा कुरा
no,
बिहा भएको
गरेर हिँड्छु अब।
I I I stop you here, I stop you here, I stop both
थियो त्यो पनि।
Prakash भाइ।
of. अर्को नयाँ नयाँ साथीलाई भन्न दिउँ।
मैले मेन यो आदि सुनेर तपाईँले छोडेर यो सब गर्नुहुन्छ।
पख्नु न अरुणजी,
ए पख्नु है, मैले भनेर हिँड्छु है म खाना खानलाई। एउटा कुरा के भनेर हिँड्छु, मार्केटमा तिन थरीको मान्छे हुँदो।
पख्नु न। अर्को नयाँ मान्छेहरू यहाँ आफ्नो मनको कुरा कहिले भनौँ भनेर बस्नु भएको छ, कस्तो तपाईँहरू नबुझे।
अँ।
अन्दाइ एक करोड किन सिद्धेपछि त अरूलाई टाइम।
नयाँ मान्छे हो, उहाँहरूले बोल्नु भएन भने अनि त्यसपछि त छँदैछ नि तपाईँ हामी त म छँदैछु नि, त्यसो त म छँदैछु नि। ल
पख्नु।
के म चाहिँ फिल्म the ब्ल्याङ्क्स गर्नको लागि जन्मेको यो धरतीमा?
अरू कोही हाम्रो नयाँ
पाउनु अब
मै छु नि,
हो।
तिनवटा कुरा भनेर म हिँडिहालेँ।
म फिलिङ the blank चाहिँ हो। फिलिङ the ब्ल्याङ्क हामीले करेक्टली गऱ्यो भने हेर्नु अरुणजी, लाइफमा सक्सेस भइन्छ। Filling the blanks correctly गर्न सकियो भने जुन मामलामा पनि, व्यवहारिक मामला, बिजनेस मामला, अब सबै मामलामा फिलिङ the blanks गर्न सकियो भने त्यो थोप्लो हुँदैन, त्यो थोप्लोलाई चाहिँ ठ्याक्क गरेर बस्न फिलिङ the blanks त्यो थोप्लो भयो।
अन्त एउटा प्रश्न राखेर म हिँडेँ, एउटा प्रश्न राखेँ म भात खान हिँडिहालेँ। प्रश्न के हो मेरो भन्दाखेरि जम्मा तिनवटा तिनवटा कुरा हुँदो रहेछ सेयर मार्केटमा।
ल।
एक थरी मान्छे के हुँदो रहेछ भन्दाखेरि दाइ यो स्टक के हो कसरी सिकाइदिनु पर्यो भने त्यस एकदम त्यो ठुलो भोलममा त्यसको एउटा एक थरीको प्रश्न। एक थरीको प्रश्नमा चाहिँ मैले सेयर मार्केट जानेको छु भने तर कहिले जिन्दगीमा नसिकाउने, कहिले पनि उसलाई के थाहा छ भनेर भन्ने, अनि त्यसपछि गएर भेट्यो भने के पनि नसिकाउने, दुई थरी। अनि एक थरी मान्छे हुँदो रहेछ कि त्यो जम्मा जम्मी एक थरी मान्छे 1% मात्रै हुन्छ। त्यो थरी मान्छेलाई भेट्न गयो भने चाहिँ त्यसले चाहिँ सेयर मार्केट सिकाइदिने, सेयर मार्केट यसरी गर्ने, यसले यो किन, यो किन मैले यतिमा किनेको छु, तिमी पनि किन, तिमी घाटामा खाँदैनौ भनेर सिकाउने चाहिँ जम्मा जम्मी 1% हुँदो रहेछ। अनि एक थरी मान्छे चाहिँ सेयर मार्केटमा ठुला गफ लगाउने, सिकाउन कोही केही गयो भने त्यसले त्यो 2 रुपियाँ पनि नसिकाउने, त्यो 2 रुपियाँ नसिकाउने, त्यो चाहिँ 100% होइन। अनि अर्को एक थरी मान्छे चाहिँ मैले भने 3 नम्बरको, त्यो मान्छेलाई चाहिँ केही पनि थाहा छैन, केही पनि छैन, मैले सबै जानेको छु सेयर मार्केट, ल यो गर, यो किन, यो गर, ऊ गर भने त्यसले भनेको हिसाबले त मिल्छै मिल्दैन थाहा छैन। त्यो तिन थरी देखाएको छु। अब यो तिन थरीलाई कसरी डिफाइन गर्ने, कुन चाहिँ ठाउँमा जाने, 1%मा जाने कि
होइन, तपाईँले प्रत्येक सञ्जयजी, तपाईँले प्रत्येक क्याटेगोरीको इक्जाम्पल दियो भने चाहिँ म बुझ्छु, नभए मैले बुझिनँ। तपाईँले भनेको इक्जाम्पल दिनुहोस्, म बुझ्छु। तपाईँले जुन क्याटेगोरी चारवटा क्याटेगोरी भन्नुभयो नि मान्छेहरूको इक्जाम्पल सहित भन्यो भने चाहिँ मैले बुझ्छु, नभए बुझिनँ मैले सञ्जयजी, बुझिनँ मैले।
तिन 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 भनिदिन्छु नि मैले।
ल ल
कसैले मलाई के भन्छन् भने त ल किन, ल एएलआइसिएल किन अथवा एसियन लाइफ हाइड्रो किन, एउटा इक्जाम्पल है,
हो, अब त्यो फर इक्जाम्पल कसले भन्यो? फर इक्जाम्पल अब नाम क्लियरली भन्यो भने अनि सजिलो हुन्छ क्या मलाई बुझ्नलाई, नभए अब त के भन्छ नि अब भइहाल्छ ल।
एकजना फर इक्जाम्पल पाउनु न। अनि यति नम्बर, यति नम्बर, यति नम्बर ब्रोकरमा हामीसँग यति किता छ, मसँग चाहिँ 15 लाख किता छ, 20 लाख किता छ, आत्तिनु पर्दैन, नआत्ती त किनबेच गर्ने गर्ने गरिरहन्छन् तिनीहरूले, त बस है, ओके, 1% हुन्छ यस्तो मान्छे।
उम्।
अथवा मसँग यो स्टक छ, यसो म खेल्छु, त आइज बस, त पनि बस, ल तँलाई पनि फाइदा यो।
यो यो पुरानो यो एनएलसी भाइ भन्ने यो पुरानो मान्छे आएछ यहाँ।
ए ल ल, यो चाहिँ एक नम्बर। दुई नम्बर कस्तो हुन्छ नि, ओहो बिचमा धर्का सर्का पनि हेर्ने, यता पनि गर्ने, ल यसमा त आज 7 लाख किता योसँग रहेछ, 12 लाख किता योसँग रहेछ, अनि पनि अनि उताबाट मैले आज स्टक बढ्छ अरे, आज 10% हान्छ अरे, भोलि त हान्छ हान्दैन थाहा छैन, त्यो पनि दुई नम्बर पनि ठिक।
दुई नम्बर पनि ठिक, त्यसले भने पनि किन्न मिल्यो, किन्न पनि मिल्यो, घाटा खानु। अर्को तिन नम्बर हावातालमा दिएको छ, यो पनि बढ्न सक्छ, ऊ पनि बढ्न सक्छ, हामी यो छ भनेको छ। त्यहाँ कोही छिर्या पनि छैनन्, के पनि गरेका छैनन्, त्यसमा सबै स्टक भत्ताभुल्ल के पनि छैन। त्यो स्टकको चाहिँ 100 किताब 20 किताब उस्तै त उस्तै भन्दा झन्डी मार त भन्न मिलेन, 20 किताब छुट्याएर चाहिँ त्यो सबैले किनेका छन्। त्यो बेच्ने पनि बेच्दैन, उनीहरूलाई वास्ता पनि छैन, व्यस्ता पनि छैन, त्यो 20-50 किताको 100 किताको मतलब पनि छैन। अनि यो त्यहाँ
अनि त्यस्तो चाहिँ सेयर किन्न भने कसले भन्छ? हाम्रो यहाँ कसले भन्छ?
यो तिन थरी छन् दाइ। अब यो तिन थरीका खालका मान्छे छन्।
इक्जाम्पल भन्नु, व्यक्तिको इक्जाम्पल नभनेसम्म मैले केही पनि सुनेको छैन, मैले बुझ्दै बुझ्दिनँ त्यो। I need examples.
Example किन भन्नु पर्यो दाइ, यो तिन थरी त बोलिरहेको छ।
अब त्यो नभने त ल अब अर्को हाम्रो नयाँ एकछिन नयाँ साथीको सुनौँ त्यो इक्जाम्पल नभने त अरू नयाँ ल हाम्रो नयाँ अहिले नसुने आज नसुने रमिताजी हुनुहुन्छ। रमिताजी, रमिताजी फिनिस। रमिताजी अरू कोही नयाँ?
ए बोल्नेलाई चाहिँ बोल्न नदिएर अनि नबोल्नेलाई चाहिँ बोल्न।
होइन, म इक्वल अपर्च्युनिटी इम्प्लोयर हो क्या अरुणजी।
आज यो चाहिँ अब भोलि विशेष पर्व छ हेर्नुहोस्। यहाँ अहिले रमिताजी रमिताजी भन्नुहुन्छ।
के को पर्व हो भोलि? ए ए ए ए मैले त भुसुक्कै बिर्सेको हो त है।
अनि
भोलि श्राद्ध हो हाम्रो, भ्यालेन्टाइनको श्राद्ध हो।
ओहो।
पिण्ड, एउटा पिण्ड दान गर्नुपर्छ प्रकाश भाइ।
अब त्यस्तो हेर्नु अरुणजी, त्यस्तो ऊ नलाउनु न, कस्तो मुड अहिले अरू हाम्रो।
होइन त, भ्यालेन्टाइन भन्ने मरेको दिन हो नि त भोलि।
अँ अँ ऊ ऊ
हजुर।
अनि श्राद्ध पिण्ड दिनु परेन?
ऊ फेरि दाइले कहाँबाट यस्तो?
कालीपाँडीका समाधिमा गएर होइन, कालीपाँडीको समाधिमा गएर पिकनिक मनाउने, कालीपाँडीको समाधिमा गएर पिकनिक मनाउने, मर्या बेला चाहिँ नि पिकनिक मनाउने चाहिँ के
जुठो भोलि त जुठो बारेर होइन, भोलि त जुठो बारेर चाहिँ चुपचाप बस्ने हो क्या। जुठो बारेर पिण्ड दान दिएर दान दक्षिणा गरेर बस्ने हो घरमा। एक छाके, एक छाके भोलि एक छाके।
ए एकछिन एकछिन एकछिन। ल आज सबैले बन्द गरौँ।
एक थाके त आज हो, आज त आज एक थाके, आज
ए एक छाके आज हो।
शुद्ध भएर मुख सुख ब्रस स्रस गरेर अनि बस्ने भन्ने कुरो छ।
आज एक छाके हो, भोलि चाहिँ पिण्ड दान दिने।
आज सबै बन्द गरेर आज
हेर्नु
भ्यालेन्टाइन भन्ने
एकछिन एकछिन है।
तपाईँले।
मान्छेको पिण्ड दान दिने।
असाध्यै पुरानो पुरानो यो मान्छे पक्कै पुरानो हो, किन मैले यसो हेरेको त मलाई पनि फलो गरे भनेपछि यो त पुरानै हो। यो एनएचपिसी भन्ने मान्छे आएका छन् होइन।
हो, यो एनएचपिसी भाइलाई चाहिँ बोलाउँ त, यो धेरै पछाडि आयो यो मान्छे।
हो त, ल बोल्नुहोस् न, बोल्नुहोस् एनएसबी ब्रदर, ल भन्नुहोस्।
यो एनएचपिसी हो। ल आज दिउँ, सँगै दिउँ, सँगै दिउँ।
तपाईँसँग नि मैले कुरा हुन्थ्यो मेरो, कुरा हुन्थ्यो मेरो पहिला।
ल एनएचपिसी
ल एनएचपिसी भाइ,
भन्नुहोस्
भाइ,
गो एहेड।
भन्नुहोस् भन्नुहोस् एनएसबी ब्रदर, तपाईँ केही
नआत्तिकन, हाइड्रोमा नआत्तिकन है, हाइड्रोमा नआत्तिकन। त्यो यिनीहरूले घट्यो घट्यो भन्छ नि, 3800बाट तल झऱ्यो भन्छन् होइन।
होइन त भन्न दिनु नि त सर, सञ्जयजी भन्न दिनु नि त।
अझै
थट्सहरू आर्टिकुलेट दिमागमा के भन्ने भने सोच्दै होला नि नेपालमा।
ए हाइड्रोमा हाइड्रो भनेको त्यो माउन्टेन एनर्जी भन्ने त ऊ रहेछ होइन, माइक्रो फाइनेन्स रहेछ होइन? के हो?
त्यो रमिताजी माउन्टेन एनर्जीमा के भइरहेको छ भने 58सँग धेरै थियो, 58ले ठेल्या ठेले गरेर त्यसको प्राइस बढ्न नसकेको हो। त्यो ठाउँ ठाउँमा करेक्ट ठाउँमा पुगिरहेको छ, चिन्ता गर्नु पर्दैन त्यसको। तपाईँ हामीले चिन्ता गर्नै पर्दैन त्यसको।
लगिङ खुलेर हो सर, लगिङ खुलेको भएर हो।
तपाईँ हामीले चिन्ता ठाउँ ठाउँमा जहाँ पुग्नुपर्ने त्यो करेक्ट क्वान्टिटीमा पुगिराखेको छ, तपाईँ हामीले चिन्तै गर्नु पर्दैन त्यसको। हेर्नुहोस्, कुनै पनि चिन्ता गर्नु पर्दैन।
रगत छाड्ने बनाउने हो र?
जाने हो वीर अस्पताल इमर्जेन्सीमा जाने हो, त्यहाँ पनि म फ्रीमा यसो त्यो एउटा कोटा पुरानो भूतपूर्व स्वास्थ्य मन्त्रालय कर्मचारीको नाताले यस्तो त्यहाँ डाइरेक्टर साहबसँग गएर कुरा गर्न सक्छु सर।
अर्को सर, त्यसको
अनि
दाइ त्यो रगतै नछाट्ने हो भने त, रगतै नछाट्ने हो भने त तपाईँले सिमेन्टी किन्नुहोस्, नयाँ सिमेन्टी किन्नुहोस्, रगत छाट्नै पर्दैन।
लगिङ खुल्यो कि नै र? लगिङ खुलेको भएर हो कि?
त्यो एनएचपिसी भाइकै जस्तै हुन्छ दाइ।
ट्रिपल बटन लाग्यो है माउन्टेन इनर्जीमा के भने हो?
बोल त एनएचपिसी।
तिनवटा आधार शिविर बनाएछ है रमिताजी, के हो माउन्टेन इनर्जीले?
होइन, तपाईँहरू किन चिन्ता गर्नुहुन्छ भने माउन्टेन एनर्जीको त्यहाँ जहाँ पुग्नु पर्ने करेक्ट क्वान्टिटीमा पुगिराखेको छ के। मसँग त म त तपाईँहरूसँग भन्दा पनि थोरै छ मसँग त होइन। तर मैले त अस्ति भर्खर किनेको, त्यही पनि फेरि घट्यो, 617मा किनेर मरेको।
900 हो प्रकाश सर, 900।
किन भन्छु है, अचम्मको के लाग्यो भन्दाखेरि नि, एनएचपिसी अघिल्लो बुलमा चाहिँ साह्रै राम्रोसँग भएर टुप्पोमा गएर सबै थोक बिग्रेपछि कोहीले किन्न आएन है।
कोही के भने 4 वर्षमा एनएचपिसीमा कोही पनि माइका लाल छिर्दा पनि छिरेनन्, कहिले पनि छिरेनन्। डर लाग्छ नि त, मलाई पनि डर लागिरहेको छ क्या एनएचपिसीमा छिर्दा त आमैमै त्यतिखेर त्यहाँ पुगेको, अब कहाँ छिर्ने, बरु योभन्दा अरू नयाँ नयाँ हाइड्रो आएको छ, अरू अरू हाइड्रोमा पैसा हाल्छु, यो सबै गर्छु भन्दाखेरि एनएचपिसीमा पैसा हाल्ने मान्छेले हाल्दा त छन्, मूर्ख त होइनन् ती पनि। आज मलाई डर लाग्यो है, आज चाहिँ डर लाग्यो, डर लाग्यो साँच्ची नै दाइ।
होइन, एनएचपिसी बढ्न बेर लाउँदैन। अब त्यो हाइड्रोमा त्यो अहिलेसम्म नचलेको केही छ।
त्यही एनएचपिसी चाहिँ नि 58 रुपियाँबाट 400 कति बनाएर बेचेर मान्छेले उहाँ घर बनाएर गाडी किनेर उहाँ मान्छे उहाँ लात्ताले हान्दै हिँडेका छन्, पालो आउँछ कि सबैको।
होइन, यो अचम्म छ क्या, 4 वर्ष अगाडि त्यसको चाहिँ कथा व्यथा त सबै सिद्धिसक्यो 4 वर्षमा त, फेरि सुरु भइदियो भने अर्को गाह्रो छ है, अर्को गाह्रो छ, बुझ्न गाह्रो छ यार। यो बुझिराख्नुपर्छ है हामीले साथीभाइ हो, क्लब हाउसमा थोरै छौँ, बुझिराख्नु जरुरी छ।
यहाँ आफ्नो जिबिएलको बोनस सेयर आएको छैन, भाउ बढ्ला भने कत्रो चिन्ता छ, आफ्नो बोनस सेयर आइसकेको छैन खातामा। हेर्नु न, भाउ बढ्ला भने कत्रो चिन्ता छ, आफ्नो बोनस सेयर चाहिँ आएको छैन। अब त्यहाँ गएर अब एक फेर हजुर।
दाइ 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 आफैले बिगार्नु भयो त्यो जिबिएल त असाध्यै राम्रो कम्पनी, बेकारमा बोलेर बिगार्नु भयो। नबोलाए पनि हुन्थ्यो, नबोलाए पनि हुन्थ्यो, कमाइ आज त 200 रुपियाँ माथि हुन्थ्यो।
अब ठिक छ। होइन, अब बोनस सेयर त हालेको छैन, अब के माथि हुने? हाल्नु पर्ने, भाउ बढ्यो भने अनि के?
कहाँ मलाई एकजनाले भने दाइ किन प्रकाश बोलाएको
तर त्यो त राख्यो भने नि हुने खाले क्या, अर्को वर्ष डिभिडेन्ड आउने स्टक हो।
अनि स्ट्यान्डर्ड चार्टर भाग्न लागेको हो र नेपालबाट 10 रुपियाँ घटेछ आज।
कहाँ त ए अबुई 650 अस्ति बसन्तजीले भन्थेनन्, आश्चर्य नमान्नु होला 665सम्म आयो भने आश्चर्य नमान्नु होला भनेर बसन्तजीले भनेर सुन्नु भएन अस्ति?
अझै घटिसक्यो त्यो 10 रुपियाँ घटाएछन् एकैचोटि भनेपछि भाग्न थाल्यो जस्तो लाग्यो मलाई। त्यो बैङ्क टिक्दैन जस्तो।
त्यो अस्ति नैको 640 छुन्छ, छोयो भने म पनि त्यतातिर चाहिँ त्यो एउटा चाहे थापेर राखिरहन्छु। अस्ति नैको बटम क्या 640तिर चाहे थापिरहेको छु।
दाइ म त दुईटा बैङ्क पछि किन्छु, अहिले त किन्दिनँ, यो समय नै भएको छैन। त्यो दुईटा बैङ्क चाहिँ नेपालबाट विस्थापित हुन्छ जस्तो लाग्छ।
अहिले ब्याङ्कको भएको छैन, त्यो चाहिँ हो। अहिले ब्याङ्कको समय भएको छैन, त्यो चाहिँ हो। अब डिभिडेन्ड बाँकी कम्पनी नि अझै छन् नि, धेरै नै छन् नि, अझै धेरै धेरै नै छन् नि।
त्यो तपाईँको एकदम तपाईँको नेपालभरिको एकदम 101 जागिर खाने।
एलआइसिएन बाँकी छ, एलआइसिएनै बाँकी छ, एलआइसिएन बाँकी छ, अनि इलिली टिलीहरू सबै बाँकी छ। तिनीहरू जम्मै एउटाको मात्रै इलीको मात्रै त आयो नि अरूको, किन भन्दा अहिले पोहोर पछि पनि बोनस
अनि प्रकाश सर, अब जताततै गयो क्या, एउटा विषयमा गफ भइरहेको थियो माउन्टेन इनर्जीको बारेमा।
हो हो।
अब त्यो हर्स पावरको होइन, हर्स पावरलाई बेचेर यतातिर माउन्टेनतिर के हुन्छ?
कहाँ रे कहाँ? माउन्टेनले त अब अर्को प्रोजेक्ट नै उसको ऊ गरेको छ त, अप्रुभ गरेर राखेको छ। यो पैसा अब जुन राइट सेयर आउँदैन त्यो पैसा हालेर अर्को वर्ष पनि बोनस दिन्छ। यो वर्षको बोनस त्यसलाई क्यापिटलाइज गरेर राखेको छ। त्यो पैसाहरू हालेर अर्को कम्पनी खोल्छ नि उसले त, अर्को कम्पनी खोल्छ उसको।
न त्यो हर्स पावर क्या, हर्स पावरवाला कम्पनीलाई बेचेर यसै लगानी गरे भइगयो। त्यो 400को माल 600 कति पुगेछ, त्यसलाई बेचेर चाहिँ यता आयो हुँदैन?
ए अब 600को माल प्रिमेच्योर त्यो गुलाबलाई पुरा फक्रिन दिनुपर्छ नि।
हजारै बेच्ने हो र एक हर्स पावरलाई?
गुलाबलाई पुरा फक्रन दिनुपर्छ क्या परिवर्तन के त्यो काँचैमा निमाटिदियो भने गुलाब पनि रिसाउँछ, सबै रिसाउँछ।
तर हेर्नु प्रकाश सर होइन, लगानीकर्ता भनेको ब्याङ्कभन्दा तगडा हुँदो रहेछ, राष्ट्र ब्याङ्कभन्दा पनि तगडा हुँदो रहेछ।
हजुर।
सप्तकोशीको के अरे सिन्धुको चाहिँ राइट सेयर ल्याउने भयो होइन, लगानीकर्ताले कडा कडा भएर निक्ल्यो मान्छे त के भयो?
तिनले ल्याएर ल्याइन्छ, राष्ट्र ब्याङ्कको स्वीकृति चाहिँदैन, तिनले ल्याएर ल्याइन्छ राइट सेयर।
कहाँ चाहियो त? साधारण सभा सबभन्दा ठुलो भनेको साधारण सभा हो, साधारण सभाले पारित गरेर सकिगयो नि, 50% पारित हुने भयो हेर्नुहोस्।
छोडिदिनुहोस् कमलजी, त्यो रमिताजी कुरा छोडिदिनुहोस् त्यो।
अब क्लब हाउसमा 2 दिन अब कम्पनीले ल्याउँछु भन्दा नपाउने भएन त।
यतिको होइन, यतिको बेथिति पनि ल्याउनुहुन्छ त भने मान्छेलाई झुक्काउनको पनि एउटा हद हुन्छ नि। गर्दा गर्दा त यहाँसम्म पुग्यो यार मान्छेहरू, यति पैसा कमाउने नाममा के गरे यो?
अब तिनले ल्याएर राइट सेयर आउँछ त? अब अहिलेको राइट सेयर आउने भयो भने अहिलेको मोनिटरी पोलिसीमा आउँछ। ब्याङ्क वित्तीय संस्थाहरूलाई यो खबरको वित्तीय संस्थाहरूलाई अब पुँजी पुर्याउन एकदमै आवश्यक परेको सन्दर्भमा यो के ऊ डिभेन्चर जारी गर्ने, फलाना गर्ने
अल्ट्रा लो क्याप हुँदै अहिले त राइटसम्म पुगिसक्यो जनताहरू। लगानीकर्ता कति बाठा छन् तपाईँ हामी यहीँ क्लब हाउसमा खालि खोक्दै बस्दै पिसाब च्यापेर खोकेर पनि कहीँ काम लाग्छ मान्छे।
होइन। अनि त्यसपछि अब डिभेन्चरहरू जारी गर्ने अथवा एफपिओहरू आह्वान गर्ने अथवा मर्जमा जाने भने यस्तो तिन चारवटा अप्सन्सहरू दिन सक्छ। अब त्यो चाहिँ दिन सक्छ, किन भन्दा डेभलपमेन्ट ब्याङ्क एसोसिएसनले त कन्टिन्युस लबिङ त गरिराखेको छ नि गभर्नरको ठाउँमा। त्यो एन्डमा त